मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी देशको र विश्वको अर्थतन्त्रको अर्थ राजनीतिको कुराकानी गर्छौँ, वर्तमानको कुरा गर्छौँ, त्यो भविष्यको पनि कुरा हुन जान्छ। हामीसँग हुनुहुन्छ अर्थशास्त्री डाक्टर प्रदीप पन्थी। डाक्टर पन्थी हाल रेसुङ्गा तात्कालीन अवस्थाको तम्घास नगरपालिका गुल्मीमा जन्मिनु भएको हो। अनुसन्धानकर्ता उहाँको पेसा हो। एशियाली विकास ब्याङ्कमा पछिल्लो 3.5 वर्ष काम गर्नुभयो। नेपालमै पनि अब्बल दर्जाको स्नातकोत्तर तहमा विशिष्ट श्रेणीमा स्नातकोत्तर गरेर यहीँकै प्रतिष्ठित ब्याङ्कमा प्रबन्धक भइसकेर समेत त्यो जागिर छोडेर उहाँकै शब्दमा भाषा सिकेर भाँडा माझेर जापान जानुपर्ने समयको आवश्यकता अथवा बाध्यतालाई पछ्याउँदै यहाँसम्म आइपुग्नुभयो। उहाँको निजी जिन्दगी भोगाई हुँदै हामी अर्थतन्त्रका ती गरुङ्गा विषयहरूलाई सरल ढङ्गबाट पोयो फुकाउने प्रयत्न गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते। सर्वप्रथम म आजको अन्तर्वार्ताको यो अन्तर्वार्ताले समेट्ने सम्पूर्ण विषयहरू मेरो पेसागत सम्बन्धहरू, मेरा संस्थागत सम्बन्धहरूबाट उनीहरूसँग सम्बन्धित नरहेको जानकारी गराउन चाहन्छु र नितान्त म अहिले पेसागत मेरो दायित्वबाट बाहिर रहेको हुनाले यी मेरा व्यक्तिगत र नितान्त मेरा पेसागत
अनुभवजन्य।
अनुभवजन्य मेरा विचारहरू व्यक्त गर्नेछु। हजुरले भने जस्तै म 2041 साल चैतमा गुल्मी जिल्लाको सदरमुकाम तम्घासमा मेरो जन्म भयो। मध्यम वर्गीय परिवार, पैतृक बुवाहरूको चाहिने पेसा, हजुरबुवाहरूको पेसा कृषि, राजनीति। मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो गुल्मी जिल्ला तम्घासको चाहिने, र घाँस दाउरा गर्ने, कृषि पेसा गर्ने गरी एउटा मध्यम खालको विद्यार्थीको हैसियतले 2056 सालमा मैले एउटा बोर्डिङ स्कुलबाट नेपाली मिडियममा एसएलसी पास गरेँ प्रथम डिभिजनमा, र मैले स्थानीय रेसुङ्गा बहुमुखी क्याम्पसमै +2 र त्यसपछि बिबिएस मैले पास गरेँ र बिबिएस चाहिँ नि म त्यहाँको उत्कृष्ट विद्यार्थी भएर थोरै प्रतिशत र उत्कृष्ट विद्यार्थीको हैसियतमा मैले 2063 सालमा त्यहाँबाट बिबिएस सकेर म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मेरो आमाले मलाई चाहिँ नि यात्राको क्रममा सार्वजनिक कलेजमा चाहिँ नपढ्नु, हुलदङ्गा हुन्छ र तिम्रो टाउको फुट्छ, तिमी निजी कलेजमै पढ्नु भनेर आफूसँग भए जतिको सबै पैसाहरू दिएर म काठमाडौँ आएँ। र काठमाडौँ आइसकेपछि म ग्लोबल कलेज अफ म्यानेजमेन्ट बानेश्वरमा 2006मा अथवा 2063 सालको मङ्सिरबाट मैले 2 वर्ष त्यहाँ मास्टर्स बिजनेस स्टडिजमा मैले अध्ययन गरेँ र त्यो चाहिने कलेजबाट मैले वार्षिक परीक्षाहरूमा विशिष्ट श्रेणी, त्यो बेलामा अलिक कठिन नै हुन्थ्यो, त्यो विषयमा विशिष्ट श्रेणी हासिल गरेर म तुरुन्तै ब्याङ्किङ क्षेत्र, ब्याङ्क वित्तीय संस्थाहरूमा मैले काम गरेँ। 2 वर्ष मैले ब्याङ्किङ क्षेत्रमा ब्याङ्क फाइनेन्समा चाहिँ काम गरिसकेपछि, शाखा प्रबन्धकको तहमा काम गरिसकेपछि ब्याङ्किङ सेक्टरबाट नन ब्याङ्किङ कर्पोरेट सेक्टरमा आएँ र कर्पोरेट सेक्टरमा पनि म अलिकति लिडिङ पोजिसन, म्यानेजरियल पोजिसनहरूमा काम गरेँ। त्यो काम गरिसकेपछि चाहिँ नि 4 वर्षको पेसागत अनुभवपछि मेरा व्यक्तिगत इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा भए व्यक्तिगत रूपमा, तर मेरो एउटा पारिवारिक, मेरो आमा बुवाप्रतिको दायित्व र भविष्यमा हुने विवाह, त्यसपछिको चाहिँ नि भविष्यको चाहिँ नि एउटा स्थायित्वको खोजीमा यतिले चाहिँ पुग्दैन भन्ने भएपछि मेरो आफ्नो क्षमता अनुसार मेरा साथी सर्कलहरूको एउटा त्यो माहौल थियो त्यो बेलामा। र 2013मा मैले थेसिस चाहिँ सबै काम सकिसकेर 4 वर्षपछि म जापान प्रवेश गरेँ, तर साधारण भाषा विद्यार्थीको रूपमा। र जापान गइसकेपछि साधारण भाषा विद्यार्थीको हैसियतले आफ्नो ऋण, आफ्नो स्कुलको फी, आफ्नो चाहिने डे टु डे गर्नुपर्ने काम निरन्तर गर्दै गर्दाखेरि मैले सामान्य पेसाहरू, भाँडा माझ्ने, स्टोरहरूमा काम गर्ने, म्याकडोनल्डमा बर्गरहरू बनाउने कामहरू गरेर मैले 1.5 वर्ष भाषा अध्ययन गरेँ र 1.5 वर्ष भाषा अध्ययन गरेपछि एउटा मध्यम स्तरको युनिभर्सिटीमा म रिसर्च स्टुडेन्ट, अनुसन्धान विद्यार्थीको रूपमा 1 वर्ष बसेँ र 2-3 वटा युनिभर्सिटीहरू, अलि नाम चलेको युनिभर्सिटीहरूमा मैले विद्यावारिधिको लागि, अनुसन्धानको लागि चाहिँ नि विद्यावारिधिको लागि प्रवेश परीक्षाहरू मैले दिएँ र दुईवटा युनिभर्सिटीमध्ये नागोया युनिभर्सिटीको ग्रेजुएट स्कुल अफ इन्टरनेसनल डेभलपमेन्टमा मेरो नाम चाहिँ निस्कियो 2016मा। 2016को अप्रिलबाट मैले विद्यावारिधि जोइन गरेँ र 2021को मार्चमा म दीक्षित भएँ। कोभिड काल थियो, 3 महिना चाहिँ समय लाग्यो जागिरमा प्रवेश गर्नलाई र 3 महिनाभित्र म एसियाली विकास बैङ्कको प्रतिष्ठान, अनुसन्धान प्रतिष्ठान, एसियाली विकास बैङ्क प्रतिष्ठान एडिबी इन्स्टिट्युटमा चाहिँ नि म सुरुमा रिसर्च एसोसिएटबाट प्रवेश गरेँ र त्यस पश्चात म कन्सल्टेन्ट इकोनोमिस्टको रूपमा काम गरेर 3.5 वर्षको सेवा पुरा गरेर म चाहिँ अहिले केही समयको लागि नेपाल आएको छु।
तपाईँले संक्षेपमै आफ्नो उठानदेखि आजको बैठानसम्मकै नालीबेली बताइसक्नु भएको छ। तपाईँ जस्तै अथवा तपाईँभन्दा पछिका पनि ठुलो जमात चाहिँ अहिले के कारणले, के के बहाना अथवा के के उद्देश्य, के के आकाङ्क्षामा बाहिर जानुपर्ने अवस्था र त्यसमा अभिशप्त छ?
ओके, यसमा चाहिँ नि मेरो चाहिँ नि म बाहिर देशभित्र पनि म 28 वर्षसम्म यो देशमा बसेको, आफ्नो उमेर 28 हुने बेलासम्म, र डिग्री हासिल गरेपछि देशको सबैभन्दा ठुलो विश्वविद्यालयबाट डिग्री हासिल गरेपछि जागिरको सिलसिलामा केही ठुला घरानाहरूसँग आबद्ध भएर काम पनि गरेको र त्यसपछि म अहिले 11 वर्ष जापान बसेको अनुभवको आधारमा र विभिन्न लेखहरू यो वैदेशिक रोजगारी अनि वैदेशिक शिक्षाको लागि नेपालबाट जुन तहमा विद्यार्थीहरू, युवाहरू बाहिरिनु भएको छ त्यसलाई मैले सकारात्मक पाटो पनि प्रशस्त देखेको छु र नकारात्मक पाटो चाहिँ प्रशस्त देखेको छु। सकारात्मक पाटोबाट हेऱ्यो भने म फर्केर 1985मा जानुपर्ने हुन्छ। सन् 1985 आसपासमा जब म जन्मिँदै थिएँ, मलाई लाग्छ आर्थिक उदारीकरणका केही प्रक्रियाहरू सुरु भएका थिए र 1990को जुन हाम्रो 46 सालको जनआन्दोलन भएको थियो त्यस पश्चातको चाहिँ स्वतन्त्रताबाट जिल्ला स्तरका शैक्षिक संस्थाहरूमा निजी बोर्डिङ स्कुलहरू, निजी शैक्षिक संस्थाहरूको प्रवेश चाहिँ भएको थियो। त्यो आधारमा हेर्ने हो भने 7 सालमा भएको प्रजातन्त्र उदयपछिको हाम्रो शिक्षाको विकास र 2046 सालपछिको प्रजातान्त्रिक व्यवस्था अनुसारको शैक्षिक संस्थाहरूको चाहिँ नि भूमिकाबाट हेऱ्यो भने आज हामीसँग नेपालीहरू विदेशमा जानुभएको, चाहे शिक्षामा होस् चाहे रोजगारीमा होस्, शिक्षामा हामीसँग नासामा काम गर्ने नेपालीहरू पनि हुनुहुन्छ, संसारका प्रतिष्ठित विश्वविद्यालयमा काम गर्ने नेपालीहरू पनि हुनुहुन्छ भने वैदेशिक रोजगारीको सिलसिलामा कोरिया, जापान, खाडी मुलुकहरूमा जाने महिलाहरूदेखि लिएर सामान्य ग्रामीण स्तरको पुरुषहरू पनि इभन इन्डियामा पनि र खाडी मुलुकहरूमा पनि जानुभएको छ। यसका सकारात्मक पाटोबाट हेऱ्यो भने हामीले त्यसबाट आर्जन गरेको विप्रेषणबाट धेरै घरहरूमा उज्यालो बलेको छ। राम्रो न्यानो कपडा, शिक्षामा लगानी, स्वास्थ्यमा लगानी घर परिवारबाट। र हामीले विप्रेषणलाई के भन्छौँ भन्दा विप्रेषण चाहिँ कुनै व्यवसायीको घरमा जाँदैन, विप्रेषण सिधै ग्रामीण स्तरको व्यक्तिको गोजीमा पुग्छ अथवा उसले खोलेको बैङ्क खातामा पुग्छ। र पहिलो त उसले विप्रेषण घरायसी खपतको लागि प्रयोग गर्छ। राम्रो खपत गर्नु, राम्रो जीवनस्तर उकास्नु, सामाजिक चाहिने आर्थिक हिसाबले आर्थिक सामाजिक सुरक्षा त्यसबाट प्राप्त हुनु र उनीहरूका छोराछोरीहरू, धेरै नेपालीका छोराछोरीहरूले शिक्षा आर्जन गर्नु, राम्रो स्वास्थ्यमा पहुँच हुनु चाहिँ सकारात्मक पक्ष भयो भने ठुलो ठुलो स्केलमा वैदेशिक रोजगारीमा जाने, वैदेशिक शिक्षामा जाने गर्दाखेरि हामीहरूसँग भएको ठुलो ह्युमन क्यापिटल, ठुलो मानव पुँजी जुन 1985बाट मोडर्न एजुकेसनमा हामीले पायौँ, त्यसको ठुलो हिस्सा चाहिँ नि अर्थतन्त्रमै सदुपयोग हुनुपर्नेको सट्टा अर्थतन्त्र बाहिर अथवा बाह्य क्षेत्रमा गएर इन्गेज हुनुपर्ने र त्यसबाट सिन्चित भएको रेमिटेन्समा बाँकी अर्थतन्त्र टिक्ने खालको चाहिँ नि जुन हाम्रो संरचना निर्माण भएको छ, मैले त्यसरी हेर्छु। र यसलाई चाहिँ नि ठुलो बृहत्तर अर्थशास्त्रबाट हेर्दाखेरि हाम्रो म्याक्रो इकोनोमिक स्टाबिलिटीमा पनि यसले टेवा पुऱ्याएको छ। बैङ्क वित्तीय संस्थाहरूको विकास पनि भएको छ। हस्पिटल, हेल्थ, एजुकेसनमा पनि हामीले राम्रो खर्च गर्न पाएको छौँ। मूल स्रोत चाहिँ त्यही नै हो।
सरकारको राजस्वको स्रोत पनि आयातबाट हुने स्रोत पनि त्यही नै हो र हामी ठुला सङ्कटहरूबाट जोगिएका छौँ। यो विप्रेषणबाट जुन ठुला सङ्कटहरू हामीले चाहिँ भोग कुनै देशहरूले, हामी त भर्खर न्यून आयबाट न्यून मध्यम आयमा उक्लिएको हामी राष्ट्र हो भने ठुला क्राइसिसबाट चाहिँ हामी जोगिएका छौँ भने व्यापक रूपमा बहिर्गमन हुँदा त्यसका नकारात्मक पक्षहरू खपत गर्ने युवा पुस्ता नै हामीसँग अहिले छैन। स्कुल कलेजहरूमा, युनिभर्सिटीहरूमा विद्यार्थीहरू छैनन् र पछिल्लो समयमा त श्रीमानहरू विदेशमा काम गर्ने, श्रीमतीहरू गाउँमा अथवा सहरमा चाहिने झर्ने जुन ट्रेन्ड छ, यसले गर्दा यसको दीर्घकालमा त हामीले देशको लागि चाहिने बालबालिकाहरू
जनसङ्ख्या अब क्रमशः ऋणात्मकतर्फ जाँदैछ, जनसङ्ख्या उत्पादन।
ऋणात्मकतर्फ जाँदैछ। हजुर हजुर, यो ऋणात्मक चाहिने दुई प्रकारले, एउटा त हामीले योजनाबद्ध गरेको, योजनाबद्ध यो अर्थमा कि हामीले परिवार नियोजनको प्रक्रियाबाट हामीले नियन्त्रणमा गएकै हो र तर पछिल्लो चाहिँ नि बालबालिकाको सङ्ख्या घट्नुमा चाहिँ नि हामी हाम्रो जस्तो मुलुक जुन युवा थियो, भर्खर युवा पुस्तामा प्रवेश गरेको मुलुक तुरुन्तै बुढौलीमा चाहिँ नि जाने हो कि भन्ने त्यसको मूल कारण चाहिँ के हो भने म्यासिभ लेभलमा हामी वैदेशिक रोजगारी, वैदेशिक शिक्षामा हाम्रो युवा पुस्ता बाहिर गएको छ र उनीहरूले जुन बच्चा समयमा जन्माउने कुरा र फिजिकल डिस्टेन्सको कारणले गर्दाखेरि अहिले चाहिँ नि बालबालिकाको सङ्ख्या व्यापक रूपमा घटेको छ। र हामीले, म यात्री सरलाई जानकारी गराउँ, सन् 2000 पछि, 2002 पछि चाहिँ नि विप्रेषणको उकालो लागेपछि बैंक वित्तीय संस्थाहरूको व्यापक प्रचार प्रसार भयो, शाखाहरू खोलिए, बैंक वित्तीय संस्थाहरू पनि धेरै खुले भने रेडियो टेलिभिजनमा हामीले त्यो बेलादेखि नै विज्ञापनहरू बैंक वित्तीय संस्थाका हुन्थे भने अहिले चाहिँ नि मिडियामा तपाईँ एक घन्टा समाचार सुन्नुभयो भने 4-5 वटा आइभीएफ सेन्टरका चाहिँ नि विज्ञापनहरू आउँछन्। तपाईँ काठमाडौँका सबै चाहिँ नि मुख्य केन्द्रहरूमा तपाईँ जानुभयो, नारायणघाटका बुटवलका मुख्य केन्द्रहरूमा जानुभयो भने अहिले बैंक वित्तीय, त्यो बेलामा बैंक वित्तीय संस्था खुले जस्तै अहिले आइभीएफ सेन्टरहरू खुलेका छन्। यो आधारमा हामीले, मैले कोट गर्नै पर्ने हुन्छ, हाम्रो युवा अर्थशास्त्री स्वर्णिम वाग्लेजीले केही समय अगाडि एक लेख लेख्नु भएको थियो, हामी विकास अथवा धनी नहुँदै हामी पूर्ण रूपले बुढौलीमा जान सक्ने सम्भावना दुई तिन कोणबाट देखिन्छ। एउटा बालबालिकाको सङ्ख्या घट्ने, दोस्रो भएको युवा बाहिर गएर काम गर्ने र ग्रामीण स्तरमा अथवा सहरी इलाकाहरूमा पनि वृद्ध वृद्धाहरू मात्रै बसिराख्ने र अर्थतन्त्रको लागि त युवा पुस्ता नै चाहिन्छ, इनर्जी चाहिन्छ, इनर्जी भएको चाहिँ नि पुस्ता चाहिन्छ, त्यो पुस्ता हामीसँग नहुने परिस्थिति चाहिँ खडा हुन्छ कि भन्ने एउटा विकराल समस्या चाहिँ मैले त्यहाँनिर देखिरहेको छु।
आर्थिक रूपमा चाहिँ हाम्रो देश अथवा अहिलेको अवस्था कस्तो हो? तपाईँले भने जस्तो उदारीकरणले लिएको उछालका कारणले भएका उपलब्धिका बाछिटाहरू त हामीले उपभोग गरिरहेका छौँ, तर आर्थिक वृद्धिका दृष्टिकोणले अहिले हामीले जहिले पनि प्रक्षेपण एउटा गर्छौँ तर यथार्थ अर्को हुन्छ। त्यो महत्त्वाकांक्षा हो कि अव्यवहारिकता हो कि अथवा हाम्रा सूचकाङ्कहरूले त्यसलाई चाहिँ परिपालना गर्न नसकेको हो कि?
हजुर, यसमा चाहिँ नि मेरो बुझाइ, अब म त्यति धेरै यसमा ठुलो ठुलो रिसर्चहरू मैले अझै गर्नु बाँकी छ, तर मेरो बुझाइ चाहिँ के हो भने जुन 1996बाट, सन् 1996बाट जुन द्वन्द्व सुरु भयो र सन् 2006मा जुन शान्ति सम्झौता भयो, त्यो कालमा हामीले, मैले अहिले पनि भनिसकेँ, 1985बाट जुन हामीले आर्थिक उदारीकरण गऱ्यौँ, आर्थिक उदारीकरणको जगमा हामीले नेपालमा उद्योगको कुल अर्थतन्त्रमा उद्योगको हिस्सा चाहिँ नि हामीले 6-7%बाट 12%सम्म पुऱ्याएकै हो, उदारीकरणले त्यो गरेकै हो। तर यात्रीजी विडम्बना चाहिँ के छ भने त्यो 12%लाई हामीले 24%सम्म पुर्याउन सक्ने हाम्रो चाहिँ नि क्षमता निर्माण गर्न सक्नु पर्थ्यो, तर भइदियो त्यसको पछाडिपट्टि द्वन्द्व सुरु भयो। द्वन्द्वको हामीले 10 वर्ष हामीले बितायौँ र सारा वृहत अर्थशास्त्रका इन्डिकेटरहरू, चाहे तपाईँले ग्रोथको कुरा गर्नुहुन्छ, चाहे तपाईँले वित्तीय विकासको कुरा गर्नुहुन्छ, चाहे संस्थागत विकासको कुरा गर्नुहुन्छ, चाहे विप्रेषण वैदेशिक रोजगारीको कुरा गर्नुहुन्छ, ठुला संरचनागत परिवर्तनहरू, ती सूचकहरूमा चाहिँ आउने ठुला संरचनागत परिवर्तनहरू, हामीले त्यसलाई स्ट्रक्चरल ब्रेक भन्छौँ इकोनोमिक्समा, ती म्याक्सिमम चाहिँ 2001-2 को आसपासमा छन्। 2001-2बाटै वित्तीय क्षेत्र फस्टिनु, 2001-2बाटै सेवा क्षेत्रको विकास हुनु, 2001-2बाट नै औद्योगिक क्षेत्र खस्किनु, 2001-2बाटै हाम्रो चाहिँ नि व्यापक रूपमा गिरेको संस्थागत विकास अलिअलि लयमा फर्किन खोज्नु, rule of law, governance, political stability त हामीले शान्ति सम्झौतापछि अलिकति सुधार गर्दै आएको हो भने हामीले यो संरचनागत जुन हाम्रो स्ट्रक्चर चेन्ज भएको छ, यो कसैको पनि दोष होइन। हामीसँग जम्मा सरदर 4%को ग्रोथ हुनुमा हाम्रा पुराना परम्परागत चाहिने संरचनाहरू त छँदैछन्, कृषिमा अत्यधिक चाहिने निर्भर हुनु, परम्परागत कृषिमा भने यो द्वन्द्व र उदारीकरणको तालमेल नमिल्दाखेरि जुन उदारीकरणले चाहिँ नि जुन 12%मा हामी पुऱ्याएको थियौँ त्यसलाई 24% पुग्न नदिँदै हामी जुन द्वन्द्वमा गयौँ, त्यसका इफेक्टले चाहिँ नि हामी सन् 2000बाट चाहिँ नि हाम्रो सन् 2000 2002को बिचबाट हाम्रा स्ट्रक्चरहरू टोटली चेन्ज भएका छन्। हेर्ने हो भने म्याक्रो इकोनोमिक इन्डिकेटरमा ट्रेड, हामी ट्रेड डेफिसिट भन्छौँ, टर्म्स अफ ट्रेडमा हामीले चाहिँ नि ट्रेड सम अफ चाहिँ नि नेट इम्पोर्ट र एक्सपोर्टको रेसियो चाहिँ नि सन् 2000बाट चाहिँ नि हाम्रो इम्पोर्ट ट्रेड डेफिसिट बढेर गएको छ 2002बाट, भने विप्रेषण 2002बाटै बढेर गएको छ। 2002बाटै सेवा क्षेत्र मात्रै विस्तार भएर गइरहेको छ, कृषि क्षेत्र घटिरहेको छ, तर हाम्रो उद्योग क्षेत्र चाहिँ हामीले 12%बाट 24%मा लान सक्ने हाम्रो ल्याकत निर्माण गर्नुको सट्टा हामी घटेर फेरि 6-7%मा झरेका छौँ। यो यसरी बृहत रूपमा हेर्दाखेरि चाहिँ हाम्रा ठुला स्ट्रक्चरल इस्युहरू छन्, यो सानोतिनो टालटुलले।
तपाईँहरूले देख्दा चाहिँ अर्थशास्त्रका सूचकाङ्क अथवा त्यसको चाहिँ परिमाणलाई अथवा परिणामलाई हेर्नुहुन्छ। हामीले हेर्दा चाहिँ त्यो राजनैतिक घटनाक्रमहरूलाई हेर्छौँ। सशस्त्र द्वन्द्व के थियो के थिएन भनेर भन्दाखेरि त्यो चाहिँ कस्तो हो भने केही पनि नभएको ठाउँमा एउटा इनार खनियो अथवा एउटा खाडी खनियो, ताल खनियो र फेरि ताल पुरियो भने जस्तो के
हजुर, अब मैले यसलाई फेरि अर्को एङ्गलबाट हेर्छु। हामीले यसबारेमा धेरै लेखिएको पनि छ, पुस्तकहरू पनि बाहिर आएका छन्। हामीले 2006मा शान्ति सम्झौता गरिसकेपछि जुन हामी द्रुत रूपले देशको संस्थागत सेटिङ, संस्थागत विकासका चाहिने फन्डामेन्टल्सहरू हामीले तुरुन्तै बनाउनु पर्थ्यो। तर हामीले सन् 2006 पछि लामो समय हामी एक प्रकारको सङ्क्रमणमा गयौँ। मैले हजुरलाई विश्व ब्याङ्कका 6वटा सूचकहरूको चाहिँ नि तपाईँलाई सन्दर्भमा पेस गर्छु। विश्व ब्याङ्कले वर्ल्ड वाइड गभर्नेन्स इन्डिकेटर भनेर 6वटा सूचकहरूलाई निर्माण गरेको छ। हामीसँग त्यसको तथ्याङ्क 1996बाट छ, नेपालको पनि तथ्याङ्क त्यसमा उपलब्ध छ। मैले भनिहालेँ द्वन्द्व सुरु भयो 1996बाट। 1996बाट rule of law, control of corruption, political stability and absence of violence, terrorism, regulatory quality र गभर्मेन्ट इफेक्टिभनेस जस्ता इन्डिकेटरहरूको समग्र सूचक यदि निर्माण गर्ने हो भने हामी 1996बाट 2006मा चाहिँ सर्लक्कै घटेको छौँ, होइन?
त्यो समय नै हामीसँग छैन भने पनि हुन्छ, त्यो समयलाई मेटाइदिए हुन्छ।
छैन, मेटाइदियो। अब 2006बाट हामी के हुनु पर्थ्यो भने तपाईँले ती 6वटा सूचकहरूमा यदि राम्रोसँग हामीले त्यसलाई ग्राफ चार्ट बनाएर हेऱ्यौँ भने सन् 2006बाट हाम्रो पोलिटिकल स्टाबिलिटी र एब्सेन्स अफ भोइलेन्स चाहिँ सिग्निफिकेन्टली इम्प्रुभ भएको छ र भोइस एन्ड एकाउन्टेबिलिटी, बोल्न सक्ने स्वतन्त्रताको अभ्यास पनि व्यापक रूपमा सुधार गरियो।
स्वतन्त्रता त्यो बढेर अराजकतासम्म।
अराजकता, अब त्यसले जवाफदेहिता कति दियो त्यो आफ्नो ठाउँमा छ, तर स्वतन्त्रता र राजनीतिक चाहिने स्थायित्वको रेखा चाहिँ बढेको छ। तर जब राजनीतिक स्थायित्वको रेखा बढ्दै गइसकेपछि सन् 2006बाट अहिले 2024-25सम्म आउँदाखेरि जुन रेखामा राजनीति चाहिने सुधार भएर गएको देखाउँछ, बाँकी सूचकहरू control of corruption, rule of law, government effectiveness, सरकारको प्रभावकारिताको कुराहरू, रेगुलेटरी क्वालिटी जस्ता सूचकहरू जुन महत्त्वपूर्ण संस्थागत विकासका सूचकहरू हुन्, तिनीहरू चाहिँ अहिले पनि लरबराइरहेको अवस्था छ। हामीले कहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा छ भने राजनीतिक स्थायित्व र स्वतन्त्रता प्राप्त हुँदैमा हामीले रुल अफ ल कन्ट्रोल र करप्सनको चाहिँ नि कन्ट्रोल चाहिँ हामी गर्न सकिरहेको छैनौँ। हामी अहिले चुकेको चाहिँ नि व्यापक रूपमा हेऱ्यौँ 1996देखि अहिलेसम्मको समय अवधिलाई यदि द्वन्द्वलाई हामीले पूर्ण रूपमा हामीले समाधानतिर लागेको भए हामी केही संस्थागत विकासहरू, केही संस्थागत सुधारहरू हामीले चाहिँ गर्न सक्नु पर्थ्यो। त्यसमा हामी हाम्रो राजनीति अथवा हाम्रो देशको नेतृत्व त्यसमा चाहिँ चुकेकै हो।
यही समयमा तपाईँले भारतको हेर्नुहोस्, चिनको हेर्नुहोस्, धेरै टाढा पनि जानु पर्दैन। हामी सिङ्गापुर, मलेसिया, कोरिया, जापानको कुरा गर्छौँ नि।
हजुर,
चीन पनि फरक किसिमको राजनैतिक प्रणाली व्यवस्था होला। भारतकै कुरा गरौँ, सशस्त्र द्वन्द्वबाट तङ्ग्रिएर हामी शान्ति प्रक्रियामा आएको 20 वर्ष र त्यताको 20 वर्ष हेरौँ न त, हामी किन गर्न सक्दैनौँ?
अब यसमा यसको विश्व अर्थतन्त्रका चाहिँ धेरै आयाम हुन्छन्। अब भारत र चीनको चाहिँ अलिक ठुलो क्षमता, ठुलो अर्थतन्त्र, ठुलो जनघनत्व होइन, त्यो खालको चाहिँ नि क्षमता भएको हुनाले हामीले हामीलाई तुलना गर्दाखेरि सामान्य 3 करोड जनसङ्ख्या भएको र सामान्य 1200-1300 डलरको चाहिँ नि पर क्यापिटा जिडिपी भएको हाम्रो अर्थतन्त्रले हामीले भारतको जस्तो 1.5 अरब मान्छे अनि चीनको जस्तोसँग चाहिँ नि उनीहरूको उदयसँग हामी तुलना नगरौँला। तर हामीले हाम्रो क्षमता अनुसार, हाम्रो ल्याकत अनुसार, हामीसँग भएको स्रोतको उपलब्धताका अनुसार हामीले तुलना गर्नुपर्ने देशहरू यहीँ हाम्रो आसपासमा हुनुहुन्छ। भुटान, बङ्गलादेश र सबै कुराले चाहिँ नि जोडिएको छिमेकी भारत, हाम्रा नर्दन स्टेटहरू हामी जुन देखाएका छौँ, बिहार, उत्तर प्रदेशका अनि हाम्रा चाहिँ हिमाचल प्रदेशहरूका चाहिँ आर्थिक विकासका चाहिँ क्रियाकलाप हेऱ्यो, त्यहाँको पूर्वाधारहरू हेऱ्यो, त्यो राजनीतिको चाहिँ स्थायित्वको कुराहरू गऱ्यो भने हामीले गर्न नसकेको जहाँ भुटानले गरिरहेको छ त्यो हामीले गर्न नसकेको अवस्था छ। यात्री सर, विकासका चरण हुन्छन्, यो धेरै अर्थशास्त्रीले भन्न सक्नुहुन्छ, तर विकासका चाहिँ चरणहरूमा हामीले हिजो पनि कृषि उपजहरू धान चामल उत्पादन गरिरह्यौँ। आज हामीले बङ्गलादेशलाई हेऱ्यौँ भने सामान्य चाहिँ नि खोला अर्थतन्त्र अथवा ठुलो महासागरको वरिपरि बसेको एउटा अर्थतन्त्र जसले माछा सङ्कलन गरेर जीविकोपार्जन गर्थ्यो, त्यो अर्थतन्त्र माछाबाट तपाईँको फार्मास्युटिकल्स, गार्मेन्ट हुँदै अहिले सिपहरू निर्माण गर्ने र सिप निर्यात गर्ने अवस्थामा पुगिसकेको छ। हामीले त्यो अर्थतन्त्रका चरणहरू, हामीले कृषि उपजहरूको 1996मा हामीले जे कृषि उपजहरूको चर्चा गर्थ्यौँ अहिले पनि हामी त्यही कृषि उपजहरूको चर्चा गरिरहेको हुन्छौँ। अनि हामीले अलिकति राम्रो गरेको सिमेन्ट, छड, डन्डीहरू, पाइपहरू जुन हामी निर्माण गरिरहेका छौँ त्यहाँबाट हामी माथि जान नसकेको चाहिँ हो। हामीले तुलना गर्ने हो भने हामीले बङ्गलादेशको विकासलाई चाहिँ हामीले उदाहरणको रूपमा लिन सक्छौँ।
होइन, हाम्रै देशको कुरा गरौँ न। हामीले मेलम्ची बनाउन कति वर्ष लगायौँ? मेलम्ची बनाउने परियोजना संसारमा सबभन्दा निकृष्ट किसिमको बढोत्तरी भएका कुनै नमुना खडा गर्नु पर्यो भने मेलम्ची आयोजना पर्छ होला, होइन? बुढी गण्डकीका लागि हामीले कति पैसा विनियोजन गरिसक्यौँ, होइन?
र यस
अर्बौँ पैसा उठाइसक्यौँ। त्यो परियोजना सुरु हुने नहुने थाहा छैन। फास्ट ट्र्याक काठमाडौँ र तराईसम्म जोड्ने मार्गको कुरा गरौँ अथवा बुटोलदेखि तपाईँको नारायणघाटसम्मको सडकको टिठलाग्दो अवस्थाका कुरा गरौँ।
हजुर हजुर
पोखराको अन्तर्राष्ट्रिय विमानस्थल कसको परिकल्पनामा किन बनाइएको र त्यसको उपादेयता के हो? भैरवाको विमानस्थलको उपादेयता के हो? हामीले कस्ता कुरा केमा लगानी गरिरहेका छौँ र परिणाम कसरी आउँछ त?
हजुर, अब यो पूर्वाधारको पाटो भयो। अब हामीलाई नेपालमा एक प्रकारको चाहिँ नि डिस्कसनहरूमा म के पाउँछु भने विकास भनेको चाहिँ नि राजनीतिक नेतृत्वले मात्रै गर्छ अथवा सरकारले मात्रै गर्छ र पूर्वाधारको निर्माण भयो भने मात्रै त्यसलाई विकास भन्ने हाम्रो आइडियोलोजी बढेको छ। हामीले त्यसलाई मात्रै विकास मान्यौँ भने चाहिँ हामी कमजोर हुन्छौँ। तर हामी ती योजनाहरूमा हामी असफल हुनुको ती सम्पूर्ण, इभन तपाईँले मेलम्चीको इक्जाम्पल दिनुभयो, फास्ट ट्र्याकको इक्जाम्पल दिनुभयो, काठमाडौँ नारायणघाट द्रुत मार्गको कुरा गर्नुभयो, हरेक इन्फ्रास्ट्रक्चरको निर्माण गर्ने कुरामा जुन इफिसियन्सी छिटै गर्ने र समयको चाहिँ बचत गर्ने जुन काम हामी अल्झिरहेका छौँ, हाम्रो त्यसको मूल त्यो हुन नसक्नुको मूल आधार हामी कहाँनिर कमजोर छौँ भन्ने कुरा मैले हजुरलाई विश्व ब्याङ्क सूचकाङ्कका 6वटा सूचकहरू म तपाईँलाई दिएँ। हामी त्यो सुधार नगरिकन हामी यसमा रफ्तार चाहिँ हामी हासिल गर्न सक्दैनौँ। म तपाईँलाई अर्को प्रसङ्ग जोड्छु, हामीले विदेशबाट ह्युमन क्यापिटल ल्याउन सक्छौँ, टेक्नोलोजी ल्याउन सक्छौँ, सबै चिज ल्याउन सक्छौँ, एक्सपर्टहरू ल्याउन सक्छौँ, तर तपाईँले रुल अफ ल चाहिँ विदेशबाट ल्याउन सक्नुहुन्न। तपाईँले करप्सन कन्ट्रोल गर्ने कुरा तपाईँले विदेशबाट ल्याउन सक्नुहुन्न। यो सामान्य राजनीतिक नेतृत्वले बुझ्नुपर्ने कुरा चाहिँ हो। You can buy, you can borrow FDI, you can borrow technology, but you cannot borrow institution from outside. बाहिरबाट इन्स्टिट्युसन्सहरू ल्याउन सकिँदैन, हामीले नै बनाउने हो। हामीले जबसम्म इन्स्टिट्युसनल फन्डामेन्टल्सहरू हामीले निर्माण गर्न सक्दैनौँ, मेलम्चीले 12 वर्षको ठाउँमा 24 वर्ष लिन्छ, फास्ट ट्र्याकले 10 वर्षको ठाउँमा 20 वर्ष लिन्छ, होइन? यो खालको संरचना हामीसँग बनेको छ। यसलाई चिर्नको लागि चाहिँ नि मैले
संरचना मात्रै होइन, तपाईँहरूले अर्थशास्त्रीहरूको दृष्टिकोण नै तपाईँहरूले आफ्नो किसिमको के अरे साध्य र शास्त्रका आधारमा गर्नुहुन्छ। पानी जहाजको कार्यालय स्थापना कति वर्ष अगाडि गरियो त्यसका बारेमा न कानुन ल्याइयो, होइन? मैले भर्खरै समाचार पढ्दै थिएँ, यो हरेक वर्ष त्यहाँ 18 देखि 20 करोडसम्म कर्मचारीलाई तलब खुवाउनुपर्छ। त्यो सम्भाव्यता अध्ययनदेखि लिएर त्यो किन ल्याउने, एउटा मान्छेको सनकका आधारमा खोलिएका त्यस्ता परियोजना चाहिँ देशको भारी बोक्नुपर्ने। हामी त्यसैले अर्थशास्त्रको आँखाले अर्थशास्त्रीले एउटा कुरा देख्नुहुन्छ होला, तर सबै नीतिहरूको मियो नीति त राजनीति हो नि त। त्यो राजनीति नसुङ्गिएसम्म त ती अरू संरचना र संस्थाहरू त बन्दैनन्।
यसमा मैले पुनः जोड दिन चाहेको कुरा के हो भने हामी विकासको प्रारम्भिक चरणमा छौँ। सन् मैले अहिले पनि तथ्याङ्क पेस गरिसकेँ, सन् 2020मा विश्व ब्याङ्कले राष्ट्रहरूलाई, संसारका राष्ट्रहरूलाई 4 क्याटेगोरीमा बाँड्छ: low income, lower middle income country, upper middle income country र हाई इन्कम कन्ट्री। हामी समृद्धको कुरा गर्छौँ, सम्पन्न राष्ट्रको कुरा गर्छौँ, सायद मलाई लाग्छ राजनीतिक नेतृत्वले त्यसलाई हाई इन्कम क्याटेगोरीमा जाने भन्ने होला अथवा मध्यम आय भएको स्तरमा उक्लिने भन्ने कुरा हो। तर हामी चाहिँ नि के चाहिँ मिस गरिरहेछौँ भने जुन फन्डामेन्टल्सहरू, आधारभूत पक्षहरूमा हामी निर्माण नगरिकन हामीले एकैचोटि चाहिँ समृद्धिका ठुला ठुला कुराहरू गऱ्यौँ अथवा समृद्धिको चाहिँ केही ठुला परियोजनाहरूका प्रस्तावहरू ल्यायौँ भने ती सफल हुँदैनन्। फर इक्जाम्पल, हामीसँग ठुला टनलहरू निर्माण गर्न हामीसँग मानव पुँजी, टेक्निकल ह्युमन रिसोर्स हामीसँग कति छ, होइन? अब मैले भनिहालेँ त्यो ठुला संरचनाहरू निर्माण गर्नको लागि हाम्रो rule of law, control of करप्सनका चाहिँ फन्डामेन्टल्सहरू हामी कति बनाएका छौँ। सफ्ट पार्टहरू हुन्छ नि, त्यो सफ्ट पार्टहरू हामीले जबसम्म हामी निर्माण गर्दैनौँ त्यो हार्ड पार्ट चाहिँ जहिले पनि कमजोर भइरहेको छ। अब यसमा चाहिँ नि यो पूर्वाधार निर्माण गर्ने कुरादेखि लिएर विकास जुन अब मैले तथ्याङ्क हेर्दै थिएँ, अब हामीले समृद्ध नेपाल, सुखी नेपाली अनि त्यसपछि गएर सम्पन्न समुन्नत राष्ट्र यो जुन हामी ल्याउँछौँ, अब यसको स्ट्यान्डर्डहरू, यसको थ्रेसहोल्ड के हो, कतिलाई समृद्ध भन्ने, कतिलाई सम्पन्न मान्ने, सुख भनेको के हो, होइन? ती कुराहरूका चाहिँ नि केही चरणहरू हुन्छन्, त्यसका केही स्टेपहरू हुन्छन्। ती स्टेपहरूका बारेमा हामीले चर्चा नगरिकन, त्यसको चाहिने फन्डामेन्टल्सहरू सेट नगरिकन हामी त्यहाँ माथि पुग्दै पुग्दैनौँ। त्यसका मैले भनिहालेँ बङ्गलादेशको चरण दिएँ नि, माछाबाट गार्मेन्ट, गार्मेन्टबाट फार्मास्युटिकल, फार्मास्युटिकल्सबाट उनीहरू सिप निर्यात गर्छन्, त्यसको त चरण हुन्छ। हामीले के निर्यात गर्छौँ
त्यो चरण पनि त कोही न कोही ड्राइभिङ सिटमा बसेको राजनीतिज्ञले नै त हाँक्ने हो।
हो हामीहरूको राजनीति
कानुन निर्माण गर्ने त व्यवस्थापिका संसदहरूले नै त गर्ने हो।
हो। र यो हामीहरूको राजनीतिको चाहिँ नि फेरि अर्को एउटा समस्या छ। म अर्थशास्त्री भएको नाताले त्यसप्रति अलि बढी मैले चनाखो भएर बोल्नुपर्ने हुन्छ। त्यसको मूल समस्या चाहिँ के हुनसक्छ भने हामीले यो ग्रोथ र इन्स्टिट्युसनको कुरा गर्दा, राजनीतिक स्थायित्व, आर्थिक विकासको कुरा गर्दा पनि हामीले यसलाई दुईतर्फी सम्बन्ध छ भन्छौँ। त्यसलाई हामीले अर्थशास्त्रको भाषामा बाइडाइरेक्सनल कोजालिटी भन्छौँ। प्रजातन्त्र र आर्थिक विकास, आर्थिक विकास र प्रजातन्त्र, अथवा इन्स्टिट्युसनल डेभलपमेन्ट ग्रोथ, ग्रोथ र इन्स्टिट्युसनल डेभलपमेन्टको बाइडाइरेक्सन सम्बन्ध हुन्छ भन्छौँ। यात्री सर, हामी 4% आर्थिक वृद्धि दरमा दशकौँ दशक रुमल लिएपछि पर क्यापिटा इन्कम $1200 हुनु भनेको तपाईँको गोजीमा पनि अत्यन्तै थोरै स्रोत हुनुभयो, मेरो गोजीमा पनि अत्यन्तै थोरै स्रोत हुनुभयो। हामी 1200बाट 1900 2000मा पुग्दा बित्तिकै हामीहरूका हाम्रा चेहरा, हाम्रा क्रियाकलाप, हाम्रा उमङ्ग फरक हुन्छन्। हामीले त्यो गर्नको लागि केही देशहरू हामी भ्रमण गऱ्यौँ। हामी अस्ति भर्खर म मालदिप्स पुगेर आएँ, त्योभन्दा अगाडि म फिलिपिन्स पुगेर आएँ। त्यहाँका युवाहरूको चाहिँ नि ऊर्जा अर्कै छ। म अहिले चैतमा पनि तपाईँसँग साक्षात्कार गरेँ, अहिले पनि म साक्षात्कार गरेँ, म 7वटा जिल्ला भ्रमण गरेर आएँ। मैले युवाहरूमा कहीँ पनि ऊर्जा देख्दैन। हामी सानो थैलीमा रुमलिरहेपछि, लामो समयसम्म सानो थैलीमा रुमलिएपछि हाम्रा न क्रिएटिभिटी
सपनाका आयाम नै फरक हुन्छन् नि। तपाईँसँग पाउरोटी जत्रो छ, तपाईँको पेट त्यत्रै हुन्छ र त्यो पेटमा खाएपछि आउने सन्तुष्टि उस्तै हुन्छ।
हो। अब फेरि यसमा फेरि गर्नै नसकिने हामी त्यस्तो देख्दैनौँ। मैले यो बिचमा चर्चामा पनि नआएको केही सकारात्मक पाटाहरू म हजुरलाई बताइदिन्छु। हामीले 2015 अप्रिल 72 सालमा भूकम्प भोग्यौँ। त्यो सानो भूकम्प थिएन। त्यो 2072 सालको भूकम्पको जुन क्षति हामीले भोग्यौँ, आर्थिक क्षति र मानवीय क्षति जुन हामीले भोग्यौँ, त्यो क्षति चाहिँ नि हामीले अरू राष्ट्रहरूमा पनि देखिएको छ। नेपाल जस्तै गरिब राष्ट्रहरूमा त्यस्ता ठुला डिजास्टरहरू आएका छन् र वर्षौँसम्म रुमलिएर त्यसबाट बाहिर आउन नसकेका राष्ट्रहरूको प्रशस्तै उदाहरण छ, होइन? तर नेपालले हामीले के गर्यौँ भन्दा भूकम्पको पुनर्निर्माण, त्यसको क्षमता जस्तो होस्, जस्तोसुकै भए पनि गाउँको सहरको चाहे सम्पदासम्म हामीले पुनर्निर्माणको एउटा राम्रो तरिकाले पुनर्निर्माण गऱ्यौँ र सबैलाई शान्त वातावरणमा हामीले बस्ने व्यवस्था गऱ्यौँ। भूकम्पपछि, ठुला डिजास्टरपछि युद्ध हुन्छन्, हेर्नुहोस्, चोरी लुटपाट सबै हुन्छन्। हामी कहाँ त्यो भएन। हामीले त्यसै बेला संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण देशको सबैभन्दा ठुलो मूल कानुन निर्माण गरेपछि त ठुला तरङ्गहरू आउँथ्यो, हाम्रा वैदेशिक सम्बन्धहरूमा पनि त्यसका तरङ्गहरू आए। हाम्रो थोरै मधेसले थोरै असन्तुष्टिहरू चाहिने, मधेसको समुदायले थोरै असन्तुष्टि व्यक्त गर्यो, तर व्यापक रूपमा देशमा त्यसको ठुलो असन्तुष्टिहरू भएन। त्यसपछिका कानुन निर्माणहरू तपाईँहरूले खासै मिडियामा चर्चा गर्नुहुन्न। म कुनै प्रधानमन्त्रीलाई म क्रेडिट दिन चाहिँ चाहन्न। भटाभट कानुनहरू पास भएका छन्। देशको मूल कानुन बनिसकेपछि नयाँ संरचना अनुसारका जुन कानुनहरू बन्नुपर्ने हो, भटाभट त्यसपछि कानुनहरूको निर्माण चाहिँ भएको छ। हामीले गरेका केही राम्रा कामहरू चाहिँ छन्, तर हामीले यो आर्थिक वृद्धिको जुन लयमा चाहिँ सामञ्जस्यता, त्यसको हार्मोनी हामीले पक्ड्न नसक्नु चाहिँ नि सबैभन्दा कमजोरी पक्ष भनेको, सबैभन्दा सुधार गर्नुपर्ने पक्ष भनेको त्यो इन्स्टिट्युसनल डेभलपमेन्ट।
त्यो संरचनागत संरचना चाहिँ कसले निर्माण गर्ने त? त्यो पनि त निरञ्जन निराकार त होइन नि त।
यसलाई हामीले सधैँभरि राजनीतिक नेतृत्वलाई मात्रै दोष दिनु मिल्दैन। यो इन्स्टिट्युसन भनेको फन्डामेन्टल सामान्य हामी जस्ता व्यक्तिहरूबाट पनि निर्माण हुने हो। हामीले यो यात्री मिडियाको हामीले चाहिँ नि निर्माण गर्न, इन्स्टिट्युसन निर्माण गर्न हामीसँग टेक्नोलोजी छ, एक्सपर्टहरू हुनुहुन्छ, क्यामेराम्यानहरू, हामीसँग फुल सोफिस्टिकेटेड लाइट्सहरू छन्, हामीसँग सोफिस्टिकेटेड एन्टी अर्थक्वेक चाहिँ स्ट्रक्चर बनेको छ।
हामी इन्डिभिजुअल लेभलमा त हामीले यो गरिरहेको हुन्छौँ भने यही स्ट्रक्चर वाइज हामीले रिजनल लेभलमा, प्रोभिन्स लेभलमा, डिस्ट्रिक्ट लेभलमा, गाउँ तहमा हामीले संरचनाहरू निर्माण गर्दै जाने र अनुशासनको चाहिँ नि हामीले पालना गर्दै जाने हो भने यो धेरै बेर लाग्दैन। यो हामीले भन्दा धेरै दुःख पाएका राष्ट्रहरू छन्।
हामीले दुःख नपाएर होला के, जति घनत्वमा दुःख पाउनु पर्थ्यो त्यो नपाएर, त्यो त्यति नचेतेर हो कि के
हजुर, यो अर्को यसको अर्को पक्ष चाहिँ छ। मलाई के लाग्छ भने नेपालको अर्थतन्त्र हामीले 200-300 वर्षको इतिहास हेऱ्यो भने हाम्रो अर्थतन्त्र, हजुरलाई म हजुरको हजुरबुवाहरू सम्झन स्मरण गराउन चाहन्छु। म मेरो हजुरबुवाहरूलाई स्मरण गर्छु। हाम्रा हजुरबुवा हजुरआमाहरू बिहान 3 बजे उठेर काममा जानुहुन्थ्यो, ढिकी झाँतोबाट सुरु हुन्थ्यो, मेलापातबाट सुरु हुन्थ्यो, दिनभरि खेतबारीको काम हुन्थ्यो। राति 9 बजेसम्म हजुरबुवा हजुरआमाहरू बुन्ने, टपरी खुट्ने कामहरू हरेक काम गरेर साँझ 9 बजे बिस्तारमा जानुहुन्थ्यो। हजुरबुवाको त्यस्तो मेहनती पुस्ता थियो जसले सारा देशमा एक प्रकारको हार्मोनी निर्माण गरेको थियो। हाम्रो अलिक केही पक्ष कमजोर थियो, जस्तो मधेसमा हाम्रो गरिबी व्याप्त थियो, सुदूरपश्चिममा हाम्रो गरिबी व्याप्त थियो, हङ्गर हामीसँग एक्सट्रिम लेभलका हङ्गरहरू थिए। ती समस्याका बावजुद ठुलो पहाडको एउटा अर्थतन्त्र, एउटा सिङ्गो अर्थतन्त्र चाहिँ एउटा हार्मोनीमा बसेको थियो। तर हामीले चाहिँ नि ठुला डिजास्टरहरू जुन जापानले भएको छ, जुन कोरियाले भएको छ, स्वतन्त्रताका नाममा बङ्गलादेशले भएको छ, इन्डियाले भएको छ, ठुलो चोट नपाइकन जुन हामी आरामको जिन्दगी चाहिने हामीले भोगिरहेका छौँ, त्यसले पनि हामीलाई कहीँ न कहीँ मेहनत गर्नबाट रोकेको हो कि तपाईँ हामीलाई चाहिँ अलि मेहनती हुनबाट चाहिँ नि रोकछेक गरेको हो कि भन्ने चाहिँ लाग्छ। तर हामीले त्यो नकारात्मक पाटो भयो, यो सकारात्मक जुन हाम्रो क्षमता छ, मैले भनिहालेँ हामीसँग ठुला डिजास्टर यात्री सर, जुन 72 सालको भूकम्प, राजनीतिक खिचातानी बाहेक 1996देखि 2006सम्मको द्वन्द्व बाहेक हामीसँग ठुलो ठुलो क्षति, हामीले त्यति ठुलो क्षति बेहोरेको चाहिँ हामीले केही पनि छैन। हामीले यसलाई सकारात्मक रूपमा लिएर यसबाट ऊर्जा निर्माण गर्नुको साटो हामीले त्यो द्वन्द्वको बेसमा त्यसपछिका सङ्क्रमणहरू लम्ब्याउँदै जाने होइन, त्यो चाहिँ एकदमै कमजोर भएको छ। अहिले पनि अब ठुला पार्टीहरूको सरकार बनेको छ। अहिले पनि म यात्री सर के चाहिँ भन्न चाहन्छु भने दुई ठुला पार्टीहरूको राम्रो सरकार बनेको छ, बलियो सरकार बनेको होला, विश्वास आफ्नो ठाउँमा छ उहाँहरूको। तर गर्न चाह्यो भने दुई दुई ठुला दलको सरकारले अहिले पनि चाह्यो भने त्रिभुवन विश्वविद्यालयको विषयमा 4वटा 6वटा नीतिगत निर्णयहरू गर्यो भने त्रिभुवन विश्वविद्यालयलाई पुरै परिवर्तन गर्न सकिन्छ, देशको आमूल शिक्षा पद्धतिलाई परिवर्तन गर्न सकिन्छ। बढ्दै गएको चाहिँ नि तपाईँको यो साधारण खर्चको चाहिँ नि जुन फोक्का छ ठुलो होइन, हामीले त अहिले राजस्व पनि हामीले सङ्कलन गर्न त्यो क्षमतामा हामीले सङ्कलन गर्न नसक्ने अवस्था निर्माण भइसकेको छ। यसमा ठुला संरचनाका सुधारहरू अहिले पनि गर्न सकिन्छ।
होइन। गर्न चाहनु, इच्छा शक्ति हुनु, सकारात्मकता हुनु भने त गर्न नचाहने केही पनि छैन। अघिल्लो साता कार्यभार सम्हालेका डोनाल्ड ट्रम्पले मन पर्ला मन नपर्ला एउटा माथिबाट कसैले निर्णय गर्यो भने त्यो कसरी कार्यान्वयन हुँदो रहेछ भन्ने कुरा देखिएन। अमेरिकामा जन्मिने बित्तिकै त्यहाँको नागरिकता नपाउने विषयदेखि लिएर 90 दिनका लागि संसारभरिको आफ्नो एड रोक्नेदेखि लिएर WHOदेखि क्लाइमेट चेन्जदेखि लिएर कति मन पर्ने कति मन नपर्ने, कति हुने कति नहुने छन्। तर संस्थागत रूपमा गर्न सक्दा त त्यसरी पो गर्ने हो त काम।
सायद मलाई लाग्छ यसमा फेरि हाम्रो जुन पोलिटिकल सिस्टम हामीले जुन निर्माण गरेका छौँ, अन्तरपार्टी अथवा पार्टीभित्रको लोकतन्त्र, ठुला पार्टीहरूको आन्तरिक लोकतन्त्र, जुन पद्धतिबाट हामी अगाडि बढिरहेका छौँ, मलाई लाग्छ नेपालको हर नागरिक एउटा परिबन्धनमा परेको छ। तर हामीले हामीलाई भन्छौँ हामी लोकतान्त्रिक देश हो भनेर। लोकतान्त्रिक देशले निर्वाचन गरेर 5 वर्षमा एकचोटि भोट हानेर मात्रै तपाईँ हामी लोकतान्त्रिक भन्न सकिँदैन। तपाईँ हाम्रो मानसिक चाहिने स्वतन्त्रता हामी कति छ, हामी कति स्वतन्त्र छौँ। म केही दिन अगाडि एउटा सरकारी अड्डामा पुगेको थिएँ। एउटा सामान्य प्रक्रिया अनुसार म एउटा चाहिने फोटो खिच्नको लागि म त्यहाँ बेन्चमा बसिसकेको छु। अड्डाको कर्मचारीले काम गरिरहनु भएको छ। बाहिरबाट एकजना कर्मचारीले कसैको अर्को फाइल लिएर आउनुहुन्छ। ट्याक्क म फोटो खिच्न रेडी छु, अर्को कर्मचारीले चाहिने त्यहाँ माथि यो इमर्जेन्सी छ भनेर फ्याट्ट फालिदिनुहुन्छ। म कुर्सीमा फोटो खिच्न तयार छु, राष्ट्रिय परिचय पत्रको लागि इमर्जेन्सी छ भन्नुभयो।
राष्ट्रिय परिचय पत्रका लागि।
यसलाई लोकतन्त्र मान्ने? यो लोकतान्त्रिक व्यवस्थामा यस्तो हुन्छ? तपाईँ सामान्य घरबाट बाहिर निस्किनुहोस् यात्री सर, यो कार्यालयबाट बाहिर निस्किनुहोस्, अलि पल्तिर चोकमा जाँदा तानातान छ। तपाईँको मोटरसाइकल अगाडि तपाईँले अगाडि गाडी लाने कि अर्को मोटरसाइकलले अगाडि लाने भने तानातान छ, धक्कामुक्की छ, सम्मान भन्ने केही छैन। हजुरबुवाहरूको पालामा त्यस्तो हार्मोनी भएको देश, बुवाहरूको त्यस्तो चाहिने एक गाउँको सम्बन्ध अर्को गाउँसँग कति राम्रो चाहिने हार्मोनी थियो। अहिले ती सम्बन्धहरू हामीले सबै शून्य पारेका छौँ। हाम्रो सोसियल हार्मोनी केहीमा पनि देख्दैन। संसारका ठुला विकसित राष्ट्रहरूले हार्मोनी अरू अरूमा पनि गरिरहेका छन्। हाम्रो कुनै कुनै चाहिने हाम्रो चाहिने समुदायहरू यस्तो हार्मोनीमा छ, नाचगान गर्छ, रमाउँछ, हैन। हाम्रा संस्कृतिहरू सबै हामीले चाहिने शून्य पारेका छौँ। संस्कृति जोगाएर पनि, त्यत्रा युद्ध खेपेर पनि जापानले जस्तो चाहिने संस्कृतिको संरक्षणहरूको कुन राष्ट्रले गरेको छ? जापानले जस्तो आफ्नो भाषाको संरक्षणहरू कुन राष्ट्रले गरेको छ? एसिया पेसिफिकमा सकिन्छ त? दबाब खेपेको हो, ठुला अन्तर्राष्ट्रिय युद्धमा होमिएकै हो, तहस नहस भएकै हो, तर राष्ट्रियता छ, राजतन्त्र छ, इम्पिरियल राजाहरू त्यहाँ हुनुहुन्छ, देशको एउटा युनाइटेड भावना छ। पूर्वदेखि पश्चिमदेखि उत्तरदेखि दक्षिणको सबै मान्छेहरूले जापानिज एउटै भाषा बोल्छ, भाषाको संरक्षण छ, प्रत्येक युवा नागरिकहरूको अनुहारमा चेहरा छ, बिहानदेखि साँझसम्म काम बाहेकहरूको केही कुरै हुँदैन। म मेरो केही दिन अगाडि म एकजना साथीसँग चर्चा गरिराखेको थिएँ। यो कार्यक्रमभन्दा बाहिर गयो भने हामीले चर्चा गर्ने भनेको एउटा राजनीतिको, समाजको र यो अर्थतन्त्रको, यो विषयमा मात्रै चर्चा गर्नेहरू व्यापक हामीले भेट्छौँ। तर तपाईँ हाम्रो व्यावसायिक उन्नयनको आइडिया सेयर गर्ने कुरा, जियोलोजीको स्टुडेन्ट बसेले एस्ट्रोलोजीको स्टुडेन्टसँग आइडिया सेयर गर्दैन। लाइब्रेरीमा बसेर लामा लामा चाहिने डिस्कसन्सहरू, नोटहरू सेयर गर्ने, इन्ट्रेक्सन गर्ने, साना साना क्लासरुमहरूमा चाहिँ बसेर इन्ट्रेक्सन गरेको हामीले कहिले गर्छौँ? त्यो सरकारी विश्वविद्यालयमा मात्रै मैले देखेको त्यसको अभाव देखेको होइन, मैले निजी कलेजहरूमा पनि त्यसको अभाव देखेको छु। त्यो नभइकन हामीले उन्नयन।
पछिल्लो साताका दुईटा मात्रै, एउटा अखबारी लेखमा कृष्ण ज्वाला देवकोटाको लेख तपाईँले पढ्नुभयो होला कि हामी देशभरि हामी मान्छे छैनौँ, हामी कार्यकर्तै कार्यकर्ता छौँ र ती कार्यकर्ताहरूलाई पनि यस्तो भ्रम छ कि कहिले हवाईजहाज नचढेको त्यो कङ्ग्रेसी कार्यकर्ताले पनि वाइट बडीको गाली खानु परेको छ, होइन? कहिले भाटभटेनी सुपर मार्केट नदेखेकोले पनि मिनबहादुर के अरे त्यसको संरक्षण गरेर प्रतिरक्षा गर्नु परेको छ। अब त्यस्तै माओवादीले होस् कि राप्रपाले होस् कि राष्ट्रिय स्वतन्त्र पार्टीका होस्, कार्यकर्ता भइसके पछाडि आफ्नो विरासत, आफ्नो पृष्ठभूमि अथवा आफू के छ भन्ने भन्दा पनि त्यति हामी दल पक्षधर भएर आएका छौँ। र दोस्रो, सौरभसँगको टेलिभिजन अन्तर्वार्ताका क्रममा उहाँले भन्नुभएको थियो कि हाम्रो देश नै साइकेट्रिक वार्ड जस्तो भएको छ।
अब मलाई चाहिँ के लाग्छ भने यदि हामी विकासका चरणहरूमा माथि जाने हो भने र अलिकति फरक ढङ्गबाट विकासलाई हेर्ने हो भने यात्री सर, हामीले गर्नुपर्ने चाहिँ के हो भने हामी 3 करोडको जनसङ्ख्या छ, हामीसँग एउटा एक्टिभ पपुलेसन छ। विकासका लागि चाहिँ नि मैले जहिले पनि भन्ने गर्छु, विकासका लागि परियोजना निर्माण अथवा राजनीतिक संरचनाको निर्माण, सरकारको स्थायित्व, शान्तिको मात्रै चाहिने कामनाले मात्रै हुँदैन। विकासका लागि अनिवार्य के हो भने देशको जनसङ्ख्याको ठुलो हिस्साले दैनिक 8 घन्टा श्रम चाहिँ गर्नैपर्छ। ठुलो हिस्साले, ठुलो हिस्सा म भन्दैछु हजुरलाई 10% 20%को रोजगारी होइन। जापानमा 97%को चाहिँ इम्प्लोइमेन्ट रेट छ। आज देश सम्पन्न हुन र विश्वमा चाहिने ऊ चाहिने हिरो बनेर बस्नको लागि उसले आफ्ना देशका 12 करोड जनसङ्ख्याका एक्टिभ पपुलेसनको 97% चाहिँ उसलाई उसले रोजगारी दिएको छ। सम्पन्न हुनको लागि बिहानदेखि साँझसम्म हैन, साँझको सिफ्ट, रातिको सिफ्ट, दिउँसोको सिफ्ट, हरेक सिफ्टहरूमा देशका अधिकांश हिस्साका नागरिकहरूले श्रम गर्ने, रोजगारी पाउने वातावरण निर्माण गर्नै पर्छ। त्यो बिना समृद्ध नेपाल, सम्पन्न नेपालको परिकल्पना हामी गर्न सक्दैनौँ र यसका चरणहरू।
त्यसले भाषणमा होला, आत्मरञ्जनमा होला, तर यथार्थमा हुँदैन।
र म अर्को कुरा पनि भनिहाल्छु, अन्तर्मनबाट मेहनत गर्न चाहने र अन्तर्मनबाट यो देशलाई बनाउँछु भन्ने राजनीतिक नेतृत्व र अन्तर्मनबाट म साँझ बिहान निरन्तर काम गर्छु भन्ने जनसङ्ख्या हामीसँग कति छ? कति छ? बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म निरन्तर काम गर्ने सङ्ख्या कस्तो छ? सार्वजनिक क्षेत्रको त कुरै नगरौँ।
हामी फेरि यहाँ नेपालमा काम नगर्ने, बाहिर जाने बित्तिकै, सीमापारी जाने बित्तिकै फेरि अति नै खट्न पनि सक्छौँ।
अब त्यसको फेरि हामीलाई रिवार्ड पनि छ, रिवार्ड पनि छ। हामी त्यहाँ गएर हामी किन चाहिँ नि म नै किन गएँ त भन्दा म केही रिवार्डको लागि गएँ। मैले मेरो स्थायित्व, पारिवारिक स्थायित्वको लागि, मेरो भविष्यको लागि म त्यहाँ गएँ। त्यहाँ रिवार्ड सिस्टम छ, रिवार्ड सिस्टमले काम गर्छ। तपाईँ दुईजना कर्मचारीहरू यहाँ राख्नु भएको छ। म तपाईँलाई केही दिन अगाडि म 5-6 जिल्लामा भ्रमण गर्न गएँ। हरेक ठाउँमा म जो कर्मचारीसँग बसेको छु, जो निजी होटल रेस्टुरेन्टदेखि ब्याङ्क कर्मचारीहरूसँग जसलाई भेटेको छु, प्रत्येकको मैले तलब सुविधा सोधेको छु। एकजना म जाउलाखेलमा एउटा रेस्टुरेन्टमा छिरेको थिएँ, एकजना युवा, भर्खरको युवा, बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म खटिँदा रहेछन्। उनको तलब सुविधा जम्मा 10,000 छ।
र बाँकी टिप्सहरू सेयर गर्नेछ। त्यो युवाले यो देशभित्र स्थायित्व परिकल्पना गर्न सक्छ? मैले चाहिँ त्यो युवाले चाहिँ यो देशमा स्थायित्व परिकल्पना गर्न सक्छ, रोजगारी पाउला, जीविकोपार्जन गर्ला, पेट पाल्ला, सामान्य भाडा तिर्ला। आज बिहान म यो कार्यक्रममा आउँदै गर्दा म जुत्ता पोलिस गर्ने एकजना नागरिक, सडक किनारमा बसेको नागरिकसँग बसेको थिएँ। कति कमाइ गर्नुहुन्छ महिनामा? मेरो आउँछ त्यस्तै दिनमा 800, 8 तिया 24, 24-25 हजारको महिनामा आम्दानी छ। भाडा कति तिर्नुहुन्छ? 5,000 तिर्छु, बाँकी 20,000 छ। परिवार कहाँ छ? परिवार मधेसमा छ। कतिजना हुनुहुन्छ? यतिजना सदस्य हुनुहुन्छ। 20,000 काठमाडौँमा सामान्य चाहिने एउटा पेसा गरेको व्यक्तिले आफ्नो परिवार पाल्नलाई खटन पटन, उसको स्वास्थ्य सुरक्षा सबै कुरा हुन्छ। त्यो क्षमता निर्माण गर्न सकिएछ भने यसको दोष त हामीले पुस्तौँ पुस्ताको चाहिने राजनीतिलाई चाहिँ दिनै पर्ने हुन्छ। लडेको छ, हामीले लडेको आजबाट होइन।
बल्ल तपाईँ सही ठाउँमा आउनुभयो। मैले त्यही सबै नीतिको मूलनीति राजनीति, जसले छुड्कीका भरमा राजनीति भनेको त्यो व्यवस्थापिका हो, कार्यपालिका पनि हो। त्यसैले गर्दाखेरि तपाईँले नीतिगत रूपमा निर्णय पनि गर्न सक्नुहुन्छ, त्यो निर्णय कार्यान्वयन पनि गर्न सक्नुहुन्छ। हाम्रै कालखण्डमा पनि अब कुन पात्रले कसले कुन समयमा गर्यो भनेर भन्दाखेरि एउटा अर्थ लाग्ला। काठमाडौँको सडक चौडा डाक्टर बाबुराम भट्टराईको कमजोर सरकारका पालामा उनले गर्न सके कि सकेनन्, मैले नीतिगत रूपमा राम्रो नराम्रो भनिनँ, तर त्यो असम्भव प्राय जस्तो कुरा हो नि त। अहिले महानगरपालिकाको मेयर बालेन शाहले त्यहाँ बसन्तपुर क्षेत्र हेर्नुहोस्, नयाँ सडक क्षेत्र हेर्नुहोस्, त्यहाँ तारबिन गर्न विद्युत प्राधिकरणको सहयोग र समन्वय साथ होला। ती युद्धकालीन आवरणमा त्यस्तै किसिमको हरियो र सेतो रङ लगाउने गरिएको अभियान हेर्नुहोस्, फुटपाथ चौडा गरिएको, सडक साँगुरो गरिएको कुरा हेर्नुहोस्, मसक्क आँट्दा त सकिँदो रहेछ नि त।
त्यसको लागि चाहिने त्यसको लागि चाहिने जुन राजनीतिक नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको एउटा आन्तरिक उल्झन छ, जुन संरचनाबाट उहाँहरू त्यहाँ हुनुहुन्छ, त्यो उपसंरचना त्यसपछिको संरचनाहरूमा जे दायित्व र चाहिने अख्तियारको चाहिने श्रृङ्खलाहरू छ त्यसैले चाहिने रुमलिएको कि जस्तो लाग्छ। जस्तो फर इक्जाम्पल म अहिले संरचनागत परिवर्तनका कुराहरू गरिराखेको थिएँ। समग्र अर्थतन्त्रको संरचनागत परिवर्तनको बारेमा व्यापक रूपमा आफ्नो हुटुटी पनि पोख्न, अब ल्याकत कति छ म त्यति गहिराइमा जाँदैन, तर बारम्बार त्यसको हुटुटीबारे बोलिराख्ने राजनीतिक नेतृत्व म एकजना बाबुराम भट्टराईलाई चाहिँ देख्थेँ। आँटेपछि कार्यकारी अधिकार भएको बेला उहाँले गरेकै हो र बाहिर हुँदाखेरि पनि, शक्तिबाट बाहिर हुँदाखेरि पनि मैले सबैभन्दा बढी संरचनागत परिवर्तनका कुराहरू उठाएको राजनीतिक नेतृत्वमा मैले उहाँलाई चाहिँ देखेको हो। तर त्यस्तो व्यक्तिलाई अथवा त्यस्ता खालका राजनीतिक चाहिँ निर्णय गर्न चाहिँ हुटुटी भएका व्यक्तिहरूलाई हामीले चाहिँ जब शक्तिमा पुर्याउँछौँ, त्यो शक्तिमा पुर्याइसकेपछि हामीले त्यसबाट चाहिँ तुरुन्तै कार्यान्वयनमा जानुपर्ने सट्टा हामी फेरि लडाइँ, खिचातानी, तानातान गरेर हामी रुमलिन्छौँ। र यो आजबाट भएको होइन। म हुन त 1985मा जन्मिएँ, 2041 सालमा जन्मिएँ, तर म अध्ययनको हिसाबले मैले 2007 सालपछिका राजनीतिक घटनाक्रमहरू, विश्वेश्वर प्रसाद कोइरालाका चाहिँ दुश्मनी भएका कुराहरू, 46 सालपछिका चाहिँ पार्टीका दुश्मनीका कुराहरू, आफ्नै पार्टीका सरकारहरू गिराउने कुराहरू, पार्टी फुट्ने कुराहरू, हाम्रो यो कल्चर आज नै बनेको चाहिँ होइन।
र फेरि हामी यति राजनैतिक रूपमा पूर्वाग्रही छौँ कि पुस 1 गते प्रजातन्त्र लोकतन्त्रका दृष्टिकोणले कालो दिन होला, तर राजा महेन्द्रलाई हामीले यति दानवीकरण गरिदिएछौँ कि उनले गरेका ठुला संरचनागत आधार स्तम्भ चाहिँ एउटा पुस्ताले चाहिँ पाठ्य पुस्तकदेखि लिएर सार्वजनिक रूपमा पनि अनदेखा गर्यो। बल्ल बिस्तारै थाहा पाउँदैछ,
हामीले फेरि यसको पनि एउटा मनोविज्ञान छ। हामीले यसको मनोविज्ञान म अहिले हजुरलाई थैलीको कुरा गरिहालेँ। समग्र देशको ठुलो हिस्सा चाहिने सानो थैलीमा बस्नु परेको छ, उसले खिचातानी गर्छ, त्यो आर्थिक पाटो भयो। अर्को के भयो भने हामीले हामीभन्दा, हाम्रो देशभन्दा अत्यन्तै दुःख पाएका, ठुला द्वन्द्व खेपेका अफ्रिकाका ठुला ठुला राष्ट्रहरू हामीले देखेका छौँ। तर कतिपय राष्ट्रहरू त्यो द्वन्द्व समाधान भइसकेपछि सुमसाम छन्, उनीहरू त्यो द्वन्द्वलाई खोज्न पनि चाहन्नन्, कोट्याउन पनि चाहँदैनन् र त्यसबाट उनीहरू त्यसलाई टेकेर उनीहरू अब इथियोपिया यस्तो राम्रो चाहिने आर्थिक उन्नति गरेको छ, अफ्रिकामा अरू देशहरू अगाडि आइसके।
कोट्याउनै चाहँदैनन्।
हामी यात्री सर, मैले केही समय अगाडि एउटा मेरो रिसर्च पेपरको लागि मैले एसिया पेसिफिकका राष्ट्रहरूको चाहिँ मैले तुलना गरेको थिएँ। ती राष्ट्रहरूमा चाहिँ नि सार्क राष्ट्रको संस्थागत विकासको सूचकहरू 1996देखि 2024 21-22 सम्मको सूचकाङ्क राखेर हेरेको थिएँ। हामी अफगानिस्तान र पाकिस्तानभन्दा अलिकति सुन्दर छौँ, अलिकति राम्रो अवस्थामा छौँ। भुटान सबैभन्दा स्तरीय तहमा हुनुहुन्छ भने त्योभन्दा तलको तहमा भारत, बङ्गलादेश, श्रीलङ्का जस्ता देशहरू छन्।
आज हामी अफगानिस्तानमा त पूर्ण रूपले त्यो द्वन्द्वमा चाहिँ नि भासिएको मुलुक भयो, त्यससँग हामीले तुलना गर्नु त मिल्दैन। पाकिस्तान लामो समयसम्म राजनीतिक खिचतानीमा हुर्किरहेको छ, हाम्रो देशको तुलना त्यससँग त हुँदैन। भने हामीले भुटान जस्तो हुन, हामी भारतकै लयमा जान चाहिँ हामीलाई रोकिनुपर्ने छेकिनुपर्ने म त्यस्तो ठुलो मैले केही पनि देख्दैन। हामी त्यसमा चुकेका छौँ। र यो जुन बहस छ द्वन्द्वपछिको यो समुदायगत चाहिने कुराहरू, अधिकारका कुराहरू, समावेशताको कुराहरू हामीले संविधानमा निर्माण गरिसक्यौँ। एउटा ठुलो हिस्साले केही समय असन्तुष्टि व्यक्त गरेको थियो, त्यो मूल राजनीतिमा आइसकेको छ। हामीले यो लयलाई जुन अहिले हामीसँग जुन लय छ यो हार्मोनीलाई चाहिँ नि अलिकति कम, यो अलिकति बलियो बनाउने र विवादहरू तानातान झगडाहरू अलिक कम गर्दा बित्तिकै हाम्रो अर्थतन्त्रमा केही सूचकहरू आउँछ। म धेरै टाढा जान चाहन्न। हामी लामो समयसम्म 4% ग्रोथमा छौँ। हामीले यसलाई 6% मात्रै, 4%को ग्रोथलाई 6%को दरमा मात्र 5 वर्ष उन्नति गरेर हेरौँ, हाम्रा युवाहरूको चेहरा अर्कै हुन्छ, उनीहरूको उत्साह अर्कै हुन्छ। मात्र 5 वर्ष 6%को आर्थिक वृद्धि हामीले अर्को 5 वर्ष हासिल गऱ्यौँ निरन्तर भने हामीले गर्न सक्छौँ। मैले दृष्टान्त दिइसकेँ, संविधान निर्माणपछि भूकम्प को पुनर्निर्माणपछि हामीले आर्थिक वृद्धि गरेकै हो, 7-8%सम्मका हाम्रा ग्रोथहरू भएकै हुन् भने नसकिने चाहिँ म देख्दिनँ। तर राजनीतिक ल्याकत, सम्पूर्ण दलहरू राष्ट्रिय स्तरमा चाहिने सम्पूर्ण चाहिने जुन नेतृत्वमा हुनुहुन्छ उहाँहरूले चाहिने बलियो पहलकदमी चाहिँ लिन आवश्यक चाहिँ छ।
तर गर्ने कसले त? यति ठुला ठुला राजनैतिक दलको संस्थागत सरकार बनाएको छ, उहाँहरूले भन्नलाई त देशको उल्झनका लागि जे जे उल्झन थिए त्यसको संविधान संशोधन गर्न यो गठबन्धन बन्या हो भन्नुहुन्थ्यो, होइन?
अब यसमा गर्ने कसले भन्दा गर्ने बाहिरको कोही पनि आउँदैन। मैले हजुरलाई भनिसकेँ, कुनै पनि देशले, अनि मैले केही विषय चाहिँ यो वैदेशिक सहयोगका कुराहरू पनि मैले भन्न चाहेको थिएँ। कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले चीनले, भारतले, अमेरिकाले अथवा चाहिँ ठुला अन्तर्राष्ट्रिय दात्री निकायहरूले गरिदिने चाहिँ होइन। केही भरथेक, केही सहायता, केही सहायता चाहिँ हुन्छ, तर मेहनत गर्ने र देशलाई माथि उठाउने समग्र जनताको मेहनत र राजनीतिक नेतृत्वले नै हो। र यसमा हामीले लामो समयसम्म देखिराखेका छौँ, आर्थिक बहसहरू हुन्छन्, तर लेख्ने, पढ्ने, अनुसन्धान गर्ने, देशको चाहिँ नि गभर्मेन्टलाई चाहिँ नि नीति पोषण गर्ने हामीसँग ठुला संस्थाहरू निर्माण भएका छैनन्। भर्खरै हामीले नीति अनुसन्धान प्रतिष्ठानहरू खोलेका छौँ, तर कति ल्याकतमा हामी काम गर्न सक्छौँ? भारतले कस्ता कस्ता इन्स्टिट्युसन्सहरू निर्माण गर्यो, शिक्षा क्षेत्रमा ती आइआइटीहरूका चाहिँ योगदानहरू कति छन् स्वतन्त्रतापछि भने हामी त्यति नराम्रो पनि छैनौँ, तर जुन ल्याकतमा कम्तीमा 6%को, म यो 8% डबल डिजिटको ग्रोथका चाहिँ ठुल्ठुला कुरा चाहिँ हामी अहिले गर्न आवश्यक छैन। 4%बाट 6%मा त पुगिहेरौँ, मात्र 5 वर्ष पुगिहेरौँ त हामीसँग कति चाहिने ऊर्जा आउँछ, कति चाहिने क्षमताको निर्माण हुन्छ, त्यसले सिन्चित गर्छ। यो फेरि ग्रोथ फेरि तपाईँलाई थाहा छँदैछ, मल्टिप्लायर यसका इफेक्टहरू हुन्छन्, यसका स्पिल ओभरहरू हुन्छन्।
होइन, त्यसको त संस्थागत सुधारका लागि तपाईँले अघि नै भन्नुभयो नि, त्रिभुवन विश्वविद्यालय सुधार्न धेरै काम गर्नै पर्दैन, होइन? आफैमा कुलपति प्रधानमन्त्री हुन्छ भनेपछि त्यहाँ कर्मचारीको उल्झन, त्यहाँको झैझगडा, त्यहाँको विद्यार्थी राजनीति, त्यहाँको उल्झन र मेरिट्सको आधारमा नहेरिने कुरालाई 4-5 वटा निर्णय गरिदिने भयो भने सकिन्छ। पहिलो निर्णय केबाट गर्नुहोस्, क्यालेन्डरमा तपाईँले परीक्षा तालिका गर्ने, त्यो जसले गराउँदैन त्यसलाई दण्ड र जसले गराउँछ त्यसलाई पुरस्कार दिने मात्रै प्रणाली सुरु गर्नुभयो भने सकिन्छ नि।
र यसमा अलि व्यापक रूपमा यसका केही थ्योरीहरू पनि छन्। नितान्त स्वच्छ प्रतिस्पर्धामा जाने त्रिभुवन विश्वविद्यालयको अर्को प्रतिस्पर्धी कोही भएन। शिक्षामा प्रतिस्पर्धा हुन जरुरी नै छ। यात्री टेलिभिजनले अर्को टेलिभिजनसँग प्रतिस्पर्धा गर्न जरुरी नै छ। जबसम्म प्रतिस्पर्धा चाहिने निष्पक्ष र स्वच्छ हुँदैन, न त्यसमा प्रजातन्त्रको प्र्याक्टिस, डेमोक्रेसीको फुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, न तपाईँ आर्थिक वृद्धि गर्न सक्नुहुन्छ, न तपाईँले सामाजिक व्यवस्थाको निर्माण गर्न सक्नुहुन्छ। हामीले त्रिभुवन विश्वविद्यालयमा देखिराखेको सबैभन्दा ठुलो समस्या भनेको त्यो विश्वविद्यालयको प्रतिस्पर्धी क्षमता अर्को विश्वविद्यालय हुन्थ्यो भने उसले गर्थ्यो, नगरी चुकै थिएन। हामीसँग काठमाडौँ युनिभर्सिटी आए, पछि केही युनिभर्सिटीहरू हामी थप्यौँ र केही प्रतिस्पर्धा सुरु भयो। पोखरा युनिभर्सिटीहरू आए र डिग्रीहरूका केही कम्पिटिसन्सहरू भए। हामीले त्यो प्रतिस्पर्धी क्षमता चाहिँ निर्माण गर्न हामी चुकेकै हो। ती संरचनाहरू निर्माण गऱ्यौँ हामीले। 1985 पछि चाहिँ नि यात्री सर, जुन मैले ठुला ठुला विश्वविद्यालयमा पुगेका साथीहरू, राम्रा राम्रा अनुसन्धान गरेका साथीहरूको चाहिँ पृष्ठभूमि म हेर्छु। कोही कृषि क्याम्पसबाट आउनु भएको छ, कोही पुल्चोकबाट जानुभएको छ, पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट, कोही मेडिकल हाम्रो टिचिङ हस्पिटल आइयुएमबाट जानुभएको छ। संसारका उत्कृष्ट उत्कृष्ट ठाउँहरूमा पुग्नु भएको छ। डाक्टर विशाल गेवाली, हामी एसएलसी टपर, जापानबाट पिएचडी गर्नुभयो मेरै युनिभर्सिटीबाट, हार्वर्ड पुग्नुभयो, अहिले क्यानाडामा प्रसिद्ध युनिभर्सिटीमा हुनुहुन्छ, एन्कोलोजीको खतरा रिसर्च गर्नुभएको छ। इकोनोमिक्सका फन्डामेन्टल, अहिले म हजुरलाई भन्दै थिएँ, हामीसँग पहिलो जेनेरेसनको अर्थशास्त्रीहरूको जहिले पनि हामी टक सुन्छौँ, पहिलो जेनेरेसनको जसले मलाई पढायो उहाँहरूको सुन्छौँ। हामी दोस्रो जेनेरेसनको अर्थशास्त्रीहरू पनि हामीले ल्याइसक्यौँ, विश्व पौडेल, स्वर्णिम वाग्लेहरू आइसक्नुभयो। तेस्रो जेनेरेसनको इकोनोमिस्टहरू नेपालको खतरा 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 इकोनोमिस्टहरू संसारको टप टप युनिभर्सिटीहरूमा काम गरिरहनु भएको छ र प्रतिष्ठित संस्थाहरूमा काम गर्नुभएको छ। र त्यहाँ हाम्रो उपस्थिति छिमेकी देशहरूको तुलनामा हाम्रो जनसङ्ख्याको अनुपातमा हाम्रो प्रशस्त उपस्थिति छ, प्रशस्तै छ। म हजुरलाई भारतसँग तुलना मात्रै गऱ्यो भने हामीले जनसङ्ख्याको अनुपात लिनुपर्छ। बङ्गलादेश, पाकिस्तान भन्दा हामी ठाउँ ठाउँमा चाहिँ पुगेकै छ।
एउटा अङ्ग्रेजी शब्द छ नि, we are individually excellent but collectively failure.
Collectively failure.
किन यस्तो भएको त?
यो समग्र यो हाम्रो राजनीतिमा एउटा कल्चर जुन हाम्रो 2007 सालपछि जुन एउटा कल्चर हाम्रो निर्माण भयो, वैमनस्यता, खिचातानी, तानातान, जहिले पनि अभावको राजनीति होइन, स्वतन्त्र छु म, पूर्ण छु म, चाहिने सम्पूर्ण कुराबाट चाहिने मुक्त छु भनेर राजनीति गर्ने राजनीतिक नेतृत्वहरू हामीसँग कतिवटा हामीले जन्मायौँ। हामीले उदाहरणको लागि बीपी जन्मायौँ होला, हामीले मनमोहन जन्मायौँ होला, हामीले चाहिने मदन भण्डारी जन्मायौँ होला। तर स्वतन्त्र हरेक कुराबाट स्वतन्त्र भएर मात्र राष्ट्रका लागि काम गर्ने।
म त भन्छु त यिनीहरू पनि होइनन्, तिनीहरू थियो भने यस्तो हुन्थ्यो देश। यिनीहरूको तुलनात्मक रूपमा हुन्, तर साँच्चीकै युगद्रष्टा भयो भने त यस्तो व्यथिति नै हुँदैन थियो नि।
मैले चाहिँ नि सबैको बिचमा बेस्ट अफ the best भन्छ नि, भने वर्स्टबाट पनि कोही बेस्ट त खोज्नुपर्छ होइन, बेस्टहरूकोबाट पनि कोही न कोही बेस्ट त खोज्नुपर्छ।
हो, त्यति मात्रै हो। हो,
मैले मेरिटोक्रेसी कम्पिटिसनको कुरा गरिहालेँ भन्दा हामीले त्यो निर्माण गर्न 7 दशक भयो हामीले शिक्षा महेन्द्र र वीरेन्द्रका नाममा देशव्यापी रूपमा स्कुल खोलेका कति वर्ष भइसक्यो, 7-8 दशक त भइसक्यो होइन। हामीले मैले भनिहालेँ 1985बाट डिस्ट्रिक्ट हेडक्वार्टरको तहमा हामीले बोर्डिङ स्कुलहरू सञ्चालन गरेको पनि अहिले कति भइसक्यो, अहिले 4 दशक भइसक्यो। त्यसैको जगमा उत्कृष्ट विद्यार्थीहरू चाहिँ संसारका ठाउँ ठाउँमा पुग्ने, तर राष्ट्रको चाहिँ निर्माण चाहिँ नि, राष्ट्रको गति चाहिँ सधैँ कछुवाको हुने।
हाम्रो त बेर्ना उमार्ने एउटा बगैँचा जस्तो भयो क्या, वन चाहिँ अर्कैतिर लाग्छ तर त्यसको बेर्ना मात्रै हामी कहाँ तयार हुन्छ।
र यसको लागि चाहिँ नि हर तहमा राजनीतिमा पनि ऊर्जा चाहिन्छ, हर तहको नागरिकमा कम्तीमा दिनमा 8 घन्टा निरन्तर मेहनत गर्ने ऊर्जा चाहिँ चाहिन्छ। त्यो ऊर्जाको निर्माण नभएसम्म हाम्रा क्यामेराम्यान साथीहरूले आफ्नो परिवारलाई बनाउन सक्नुहुन्न, तपाईँले यात्री टेलिभिजनलाई बनाउन सक्नुहुन्न। म दिनको 8 घन्टा मैले रिसर्चमा आफूलाई डेडिकेट गरेन भने म राम्रो रिसर्चर हुँदिनँ। राजनीतिकर्मीले पनि दिनको 8 घन्टा निरन्तर देशका लागि, सांसदहरूले पनि निरन्तर दिनको 8 घन्टा देशको लागि आफ्नो दायित्व निर्माण, जहाँ दायित्वले चाहिँ दिएको छ, जहाँसम्म आफ्नो अधिकार क्षेत्र छ, त्यो अनुसार काम त गर्नै पर्छ। र यो हिस्सा, यो मेहनत गर्नेको हिस्सा चाहिँ नबनाएसम्म राष्ट्र निर्माण चाहिँ हुँदैन। एउटा प्रोजेक्ट बन्दैमा, एउटा परियोजना बन्दैमा राष्ट्र निर्माण हुँदैन। म आकाशबाट पनि हेर्छु पूर्वाधारको निर्माण 1985बाट 2020सम्मको चाहिँ नि ठुला ठुला सहरहरू निर्माण भएका चाहिँ नि सहरहरूको मैले आकाशबाट सेटेलाइट इमेज हेरेको थिएँ। बुटवल भैरवा क्षेत्र सायद काठमाडौँपछि अलि चलायमान भएको क्षेत्र हेर्नुभयो भने आकाशबाट सन् 44 दशकको डेटा तपाईँले हेर्नुभयो भने ठुलो पूर्वाधार बनेको भनेको मात्र बुटवल भैरवाको राजमार्ग आकाशबाट देखिन्छ। त्यो बाहेक कुनै पनि त्यहाँ ठुलो औद्योगिक संरचना बनेको पनि देखिँदैन, ठुला बाटाघाटाहरू
एउटा विमानस्थल होला जो चल्न सकेन।
त्यो पनि पछिल्लो पटक देखिन्छ, अलिकति फिजारिएको न हो, अलिकति ठुलो बनाइएको न हो भने हामीले यो 4 दशकमा त हामीले ठुला ठुला संरचनाहरू त निर्माण गर्नु पर्थ्यो। यात्री सर, अहिले पनि तपाईँ बुटवलबाट तपाईँ काकडभित्ता पुग्नुहोस्, बुटवलबाट तपाईँ महेन्द्रनगर पुग्नुहोस्, आज महेन्द्र राजमार्गको चौडाइ जस्तो थियो त्यस्तै छ, त्यस्तै नै छ। त्यसको पिच पनि 2 लेयरमा 3 लेयरमा स्मुथ लेभलको पिच गरेको पनि गर्न पनि हामीले सकेनौँ। राजमार्गको दायाँ बायाँ चाहिँ बाट पास हुन सक्ने, एउटा दुर्घटना भयो भने गाडी हटाउन 24 घन्टा लाग्ने अवस्थाको निर्माण गरेका छौँ हामीले। हामीले संरचनागत परिवर्तन केही पनि गरेका छैनौँ। पूर्वाधारमा पनि, राजनीतिक संरचनामा पनि, शैक्षिक पूर्वाधारहरूमा पनि, स्वास्थ्यका पूर्वाधारहरूमा पनि हामी हरेक ठाउँमा हामीले फन्डामेन्टल चेन्जेसहरू ल्याउन चाहिँ सकेको छैनौँ।
हामी कहाँ त युगद्रष्टा मान्छे नै भएन सके। अब जस्तो नागरिक त्यस्तै नेता जन्मिने भयो नि त।
हामीलाई त्यसको लागि केही समय कुर्नुपर्ने हो कि अथवा कोही जन्मिन्छ कि, अत्यन्तै ठुलो सङ्कटबाट एकजना कोही न कोही त आउँछ, त्यो सङ्कट निवारण गर्न कोही न कोही त जन्मिन्छ, हामी त्यसको प्रतीक्षा चाहिँ गरौँ र त्यति निराश हुनुपर्ने अवस्था चाहिँ छैन। 4% आर्थिक वृद्धि त हामीले ल्याएकै छ नि होइन, त्यसलाई 6%मा पुर्याउन सक्ने ल्याकत राखौँ, त्यसपछि हामी 8मा जाउँला।
हैन। डबल डिजिटमा हामी अहिले नै परिकल्पना चाहिँ गर्नु आवश्यक चाहिँ मैले देख्दैन।
त्यति बेरसम्ममा देश रित्तो भइसक्छ।
हामी सकारात्मक बनौँ। जस्तो
होइन, मौखिक सकारात्मकताले भएन नि त, अर्थशास्त्रकै अथवा अरू विभिन्न जनसाङ्ख्यिक शास्त्रहरूकै आँकडाले के भन्छ त, कतापट्टि सङ्केत गर्दैछ त?
ठुला आँकडाहरू मैले यहाँ हजुरलाई भनिसकेँ, अर्थतन्त्रका वृहत अर्थशास्त्रका ठुला सूचकहरू सन् 2002 पछि जुन संरचनागत परिवर्तनबाट गुज्रेका छन् त्यसलाई लयमा फर्काउनको लागि अर्को संरचनागत मेजर परिवर्तन चाहिँ हामीले हिट चाहिँ गर्नै पर्छ। त्यो जुन भत्किएको छ 2002बाट ट्रेड डेफिसिट बढ्ने, रेमिटेन्स बढ्ने, सेवा क्षेत्र मात्रै उकासिने, उद्योगको क्षेत्र 12%बाट 24% हुनुको ठाउँमा 6% 7%मा झर्ने, त्यो चाहिँ फन्डामेन्टल त्यो स्ट्रक्चरहरू जुन बेला 2002बाट चाहिँ हाम्रो चेन्ज भएको छ, द्वन्द्वको ठ्याक्क निवारण भएको बेलामा, त्यसपछिको संरचनागत चाहिँ यी चाहिँ जुन लाखापाखा लागेका बाटाहरू छन् त्यसलाई निर्माण, त्यसलाई सही ट्र्याकमा ल्याउन मैले भनिहालेँ, त्यसको लागि ठुलो औजार भनेकै ठुलो संरचनागत परिवर्तन, नीतिगत परिवर्तनहरू चाहिँ आवश्यक छ।
राजनैतिक परिवर्तन त हामीले पटक पटक गर्छौँ, हामीले सिकेकै त्यही रहेछ होइन, तर त्यो संरचनागत रूपमा ठुलो रूपान्तरण गर्न चाहिँ हामी सामर्थ्य हुँदाहुँदै, हामीसँग त्यो अधिकार हुँदाहुँदै हामी तसँग त्यो क्षमता नभएका कारणले गर्न सकेका छैनौँ।
मैले त्यति क्षमताको अभाव पनि म देख्दिनँ। हामी क्षमताको अभाव भन्दा पनि त्यो इच्छा शक्ति, त्यो हुटुटी र त्यो ऊर्जा नभएको नेतृत्व चाहिँ हामीले देखा हो। ऊर्जाविहीन, निराश, प्रधानमन्त्रीको भाषण, दलको नेताको भाषण हेऱ्यो भने तपाईँले त्यहाँ ऊर्जा पाउनुहुन्न।
ऊर्जा त पाइन्छ तर निन्दाको बढी समय हुन्छ।
निन्दा बढी, कटाक्ष बढी, साना तिना कुरा, भर्खरको एउटा उदाउँदै गरेको दलको मात्रै मिडियामा, सायद मलाई सौरभजीले पनि के त्यही विषयमा हुनुहुन्थ्यो, केही लामा चाहिँ आर्थिक विषयका ठुला पूर्वाधारका बहस भएको राजनीतिक नेतृत्वले त्यसका बारेमा बोलेको हामी देख्दैनौँ। एउटा टनेल छेडिँदैमा, दुईवटा टनेलको निर्माण हुँदैमा, एक दुईवटा हाइड्रो पावर बन्दैमा हामी अगाडि बढ्न सक्दैनौँ। हामीले गर्नुपर्ने थुप्रो छ।
होइन, हाम्रो अब दर्शकको पनि कुरा गरौँ न। हामीले यो कुराकानी देशमा किन सम्भावना थिएन, छैन र के केले सम्भावना हुन्छ भनेर यति खँदिलो कुराकानी गरिरहेका छौँ। यो कति दर्शकले हेर्नुहुन्छ, त्यसले पनि हाम्रो दर्शकको र अथवा हामी नेपालीहरूको स्तर मापन हुन्छ क्या। मैले यो फेरि कसैलाई कटाक्ष गरे होइन, हामी जस्ता छौँ हाम्रो स्तर पनि त्यस्तै हो। यो तपाईँसँगको यो संवाद पनि त मैले महिनौ पछाडि एउटा गरेँ होला नि त, नत्र अरू बेला त यिनै राजनीति झिनाझप्टी र अरू अरू सन्दर्भको कुराकानी गर्छौँ।
हजुर, यो मैले भनिहालेँ, लामो ठुलो हिस्साले, ठुलो देशको अर्थतन्त्रको एक्टिभ पपुलेसनको ठुलो हिस्साले राजनीतिको कुरा, समाजको चिन्ता र अरू यो राजनीतिक चाहिने, सामाजिक चाहिने विषयहरूका कुराहरू छोडेर समग्र ठुलो पपुलेसनको ठुलो हिस्सा, जनसङ्ख्याको ठुलो हिस्साले श्रम गर्ने, इनोभेसन गर्ने, निर्माण गर्ने ट्रेन्डमा नगएसम्म देश बन्नेवाला चाहिँ छैन।
एउटा देश बन्नका लागि के हुनु पर्यो भन्दा संरचनागत रूपमा एउटा ठुलो सुधार अथवा ठुलो धक्का नै हान्नु पर्यो एक।
धक्का हान्नु पर्यो एक।
दोस्रो, त्यहाँका सक्रिय जनशक्तिले कम्तीमा 8 घन्टा काम गर्नै पर्यो। अनि कम्तीमा तपाईँले भने जस्तो 5 वर्ष चाहिँ यो 4 डिग्रीको आर्थिक वृद्धि 6 डिग्रीमा जानु पर्यो। 6 बिन्दुमा गएपछि अनि त्यो क्रमशः 8-10 पुग्ला। त्यो गयो भने यसले एउटा ठुलो छनक देखिहाल्छ।
हामीसँग सकारात्मक पक्ष के हो भने 4% वृद्धिबाट हामी 2%मा हामी कहिले पनि गएनौँ, कुनै कुनै बेला गयौँ। 2001मा हामी नकारात्मक वृद्धिमा गयौँ। यो 4% वृद्धि चाहिँ सामान्य वृद्धि जसले पनि निर्माण गर्न सक्छ। तर यसबाट 6मा जानुको मूल मैले यसको आर्गुमेन्ट किन गरेको भने जब हामी 4बाट 6मा जान्छौँ, 6को ऊर्जाले हामीलाई 8को परिकल्पना गर्ने, 8को उद्देश्य, 8का भिजनहरू निर्माण गर्ने, 8को वृद्धिका लागि कस्ता पूर्वाधार चाहिन्छ भन्ने हाम्रो क्षमताको निर्माण चाहिँ गरिदिन्छ। र त्यसले जुन स्पिल ओभर, बृहत अर्थतन्त्रमा स्पिल ओभरको ठुलो भूमिका हुन्छ, त्यो स्पिल ओभरबाट हामी माथि आउन पाइयो भने र केही हिस्सालाई हामीले वैदेशिक रोजगारीमा पठाउने, यसका पठाउनुमा नराम्रो चाहिँ म भन्दैन, मैले भनिहालेँ यसका सकारात्मक पक्ष ठुला छन्। आज गाउँमा चोरी लुटपाट छैन यात्रीजी। झापाबाट आएको बस 2056-55 सालमा बाटो बाटोमा लुटपाट हुन्थ्यो, आज लुटपाट छैन। आधी जनसङ्ख्या देश बाहिर गएर काम गर्ला, थोरै थोरै हिस्साले बाहिर गएर काम गर्ला, थोरै हिस्सा निर्माणमा छ, सेवा क्षेत्रमा छ। नकारात्मक पक्षहरू एकदमै कमजोर भए। घर घरमा राम्रा टेलिभिजनहरू, घर घरमा सबैका हातमा इन्टरनेटहरू, आज 90% हामीले विद्युतीकरण गऱ्यौँ। सप्लाई मात्रै होइन, डिमान्ड गर्ने क्षमता पनि त निर्माण हुनु पर्यो नि। राज्यले त सप्लाई गरेको छ, तर बाल्न सक्ने क्षमता, त्यसलाई चाहिने विद्युतीकरण गर्न चाहिने लाग्ने बिजुली बत्ती वायरिङका कुराहरूको निर्माण त हामीले गरेकै हो नि।
त्यसका सकारात्मक पाटा पनि छन्। तर हामीले 4% वृद्धिबाट हामी 6% वृद्धिमा जान सक्ने हामीले क्षमता निर्माण गऱ्यौँ भने ठुलो हिस्साले अर्थतन्त्रमा केही आशा देख्छ, युवाहरूमा केही उमङ्ग आउनेछ र त्यसले फेरि हामीलाई बृहत अर्थतन्त्र अलिकति सुधार उन्मुख भयो भने हामी फेरि 8%को धक्का लगाउन सक्ने।
अब अन्त्यमा हामीले के के विषयमा कसले के के गर्नु पर्यो ताकि त्यो युवाहरूको मुखमा चाहिँ तपाईँकै शब्दमा खुसी देख्न सकियोस्?
राजनीतिक नेतृत्वले मूल रूपमा युवा केन्द्रित नीतिहरू निर्माण गर्ने र ठुला परियोजनाहरूलाई समयमा सम्पन्न गर्ने र सार्वजनिक क्षेत्रलाई अलिकति स्फूर्ति र जागरणसहितको सार्वजनिक क्षेत्र निर्माण गर्ने, ब्युरोक्रेसीमा चाहिँ आमूल परिवर्तन ल्याउन जरुरी छ। म देख्छु सरकारी कार्यालयमा भएका कर्मचारीहरू आधी समय काम गरेको देख्छु, आधी समय उहाँहरूले काम गरेको म देख्दैन। त्यही ब्याङ्कमा गएर काम गर्ने कर्मचारी, वित्तीय क्षेत्रमा काम गर्ने, एउटा होटलमा काम गर्ने युवा 24 घन्टा खडा खडा सेवा गर्न तयार छ, तर सार्वजनिक सेवा के फरक छ? एउटा त्यो। दोस्रो पक्ष निजी क्षेत्रको यो जुन मुटु, निजी क्षेत्र चाहिँ नि जबसम्म बलियो हुँदैन र जबसम्म निजी क्षेत्रले संसारका सबै देशहरूमा ठुलो रोजगारीको निर्माण गर्ने निजी क्षेत्रले नै हो। र यो निजी क्षेत्र चाहिँ नेपालको कस्तो भइदियो भने यसको आत्मबल सेवा क्षेत्रमा मात्रै लागेको छ, बैंक वित्तीय संस्थामा लागेको छ, विप्रेषणबाट आएको पैसाबाट चाहिँ नि आयातमुखी चाहिँ नि ट्रेडमा चाहिँ नि इन्गेज भएको छ, केही चाहिँ नि पर्यटनका क्षेत्रमा काम गरियो होला, केही ऊर्जाको क्षेत्रमा काम गरिएको होला। निर्माणको काम, वस्तुको निर्माणको काममा चाहिँ नलागेसम्म र निजी क्षेत्रले आफ्नो ठुलो हृदय नबनाएसम्म देशको उन्नति चाहिँ हुँदैन। जापानमा हामीले 200-300 वर्षदेखि त्यस्ता उद्योगपतिहरू हामी देख्न सक्छौँ। हजुर, अस्ति टोयोटाको चेयरम्यानले, नाति पलाती पुस्ताको चाहिँ चेयरम्यानले के भन्नुभएको छ आफ्नो भाषणमा भने, यदि मैले टोयोटाको टोटल यो बिजनेस गाडीहरूलाई मैले विद्युतीकरण गरेर ग्रिन उसमा रिभोल्युसनमा म जान सकिनँ भने म जापानिज हुनुको के अर्थ भयो भन्ने खालका सन्देशहरू दिनुहुन्छ। त्यो खालको राष्ट्रियता बोकेको व्यवसाय, त्यो खालको राष्ट्रिय जागरण ल्याउन सक्ने व्यवसायी हामी कहाँ अहिले पनि हुनुहुन्न। म ठुला उद्योगपतिहरूको चाहिँ स्पिचहरू सुन्छु, उहाँहरूको टकहरू सुन्छु, त्यसमा मैले ठुलो हृदय, ठुलो मुटु भएको व्यापारी, मैले व्यापारी भने व्यवसायी चाहिँ देशमा अहिले पनि छैन। र वैदेशबाट ल्याउन सक्ने भने प्रविधिमा हामी ल्याउँ, हामी प्रविधिको आफै निर्माण गर्नु पर्दैन। हामीले क्याचअप इकोनोमीहरू देखाइरहेका छौँ। हामीलाई अहिले आइफोन बनाउनु पर्दैन, हामीलाई अहिले आफै कम्प्युटर बनाउनु पर्दैन, यो उपलब्ध छ, प्रविधि हामीसँग बाहिर उपलब्ध छ। आज 200 वर्षमा जापान बन्यो भने कोरिया बन्न 50 वर्ष पनि लागेन, त्यो क्याचअप इकोनोमीको कारणले हो। र अब हामीलाई चाहिँ नि अर्को 20-30 वर्षमा गर्न सकिन्छ। त्यो 20-30 वर्षमा गरेका अर्थतन्त्रहरू छन्। आज भियतनाम हेर्नुहोस्, 1970सम्म त उनीहरू द्वन्द्वमा थियो, गऱ्यो,
अझै पछाडि 1974मा कत्रो ठुलो द्वन्द्व भएको,
हो द्वन्द्व थियो। आज हर भियतनामी नागरिकमा तपाईँले ऊर्जा देख्नुहुन्छ, आत्मविश्वास देख्नुहुन्छ।
आत्मविश्वास।
हर चिनिया नागरिकले राजनीतिको कुरै गर्दैन, गर्यो भने पनि आन्तरिक रूपले गर्ला, देश विदेशमा गएर चाहिँ नि देश चाहिँ नि यस्तो भयो उस्तो भयो भनेर भन्दैन। आज हामीले नेतृत्वको कुरा गर्छौँ, जस्तोसुकै राजनीतिक व्यवस्था होला यात्रीजी, 1.5 अरब मान्छेलाई शान्ति दिएर, अमन चैन दिएर विकास दिन सक्ने नेतृत्व कम सानो नेतृत्व हो त्यो, जस्तोसुकै व्यवस्था होला। तर हजारौँ करोडौँ लाखौँलाई चाहिँ नि गरिबीबाट बाहिर निकाल्ने, देशलाई ठिङ उभाउने विश्व राजनीतिमा 1.5 अरब मान्छेलाई 10जना कर्मचारीलाई हामीले चाहिँ नि व्यवस्था गर्न हामीलाई गाह्रो पर्छ। 20जना शीर्ष नेतृत्वलाई प्रमुख नेताले व्यवस्थापन गर्न हामीलाई चुनौतीपूर्ण छ। छेउमा हामीसँग 1.5 अरब जनसङ्ख्यालाई ठिङ अडाएर विकासको लयमा लान सक्ने हाम्रो छेउमा दायाँ हेरे पनि बायाँ हेरे पनि दक्षिण हेरे पनि उत्तर हेरे पनि हामीसँग उदाहरणहरू छन्। मैले अहिले पनि भनिहालेँ,
अब हामी तङ्ग्रिन सकेनौँ भने अब चेपुवामा पर्ने डर छ।
पर्छौँ। अब मैले त्यो ठुला देशको कुरा गरेँ, सानो देश हेर्न अलि पल्तिर सिक्किम पालतिर भुटान गयो हुन्छ, अलि तलतिर खाडीमा गयो भने बङ्गालको खाडीमा गयो भने हामीसँग बङ्गलादेश छ। सकिन्छ त, हामीले त्यो गरेकै हो। भूकम्पपछि हामीले पुनर्निर्माण गरेकै हो, ठुला ठुला क्राइसिसबाट देशलाई जोगाएकै हो। सोसियल चाहिने यो जस्टिसको रूपमा समन्वयका विषयमा हामीले त ठुला कामहरू गरेकै हो नि, द्वन्द्वले होस् या राजनीतिक एग्रिमेन्टको हिसाबले हो, ठुला परिवर्तन त गरेकै हो नि। समावेशी अर्थतन्त्र बनाएकै हो। आज हामीले चाहिने जुन जुन हामीले चाहिने यो असमानता, सामाजिक असमानता हामीले उन्मूलन गरेकै हो, महिलाहरूको चाहिने स्थान निर्माण गरेकै हो भने आर्थिक विकासलाई 4%बाट 6%मा निर्माण गर्न हामीलाई त्यति ठुलो चुनौती छ जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, यस सकारात्मक सङ्केतसँगै संवाद टुङ्ग्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर प्रदीप पन्थी। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। बैंकिङ साझेदार एनएमबी बैंक।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।